मलाई त मेरो कन्टेन्ट सब हावा लाग्छ ब्रो, साँच्ची हो, हावै हो, त्यो डाङडुङै बनाएको हो।
त्यो युट्युबलाई र इन्स्टाग्रामलाई हेर्ने तरिका फरक छ।
गुमनाम नहुनु बदनाम के के भन्छ नि, सो त्यस्तो यस्तो कुरा नै हो। अलिअलि चाहिँ आर्ट र तिम्रो कमर्सियल भ्यालुलाई ब्यालेन्स गर्नुपर्छ। आफ्नो टेस्ट देखाउनु त उनीहरूलाई। अब मलाई कमर्सियल बनाउनु छ भनेर प्रोजेक्ट बनाउने होइन क्या, मेरो प्रोजेक्ट चाहिँ कमर्सियल हुनु पऱ्यो क्या। म अहिलेसम्म जो जो मान्छेसँग टाइम धेरै स्पेन्ड गरेँ म त्यही मान्छे हो क्या। तर म पैसाको सोच्दै सोच्दैन, मलाई चाहिँ काम दामी हुनु पऱ्यो।
तर पैसा त चाहियो नि त फेरि।
काम दामी भएपछि पैसा आउँछ नि त ब्रो। आफूले बुझ्नु र आफूले भोग्नु र त्यो अरूले देखेर सुनेर गर्नुमा धेरै फरक छ ब्रो।
म यसमा खतरा छैन, तर म यसमा चाहिँ नेक्स्ट 5 इयर्स दिन्छु भनेर गराए गरे गराए गरे।
हो हो, त्यही भन्नु खोजेँ मैले। अब म अलरेडी खतरा छु, म यसमा हिरो हो भन्यो भने त गयो क्या। ए यहाँ वेट मिनट के अरे गर्छ नि त्यो मान्छे, अहिले मान्छेहरूले इरिटेट लागिसकेको छु त्यो त्यस्तै हुनु पऱ्यो क्या हाम्रो गीत। आर्ट भनेको त आफूले आफूले एक्सप्रेस गर्नु हो नि त।
आफूलाई जे चाहिएको छ त्यसलाई चाहिँ ब्याकमा राखेर काम गर्न सक्यो भने चाहिँ मेबी त्यो चाँडै पाउने चान्सेस हुनसक्छ होला रादर देन अगाडि राखेर।
अनि एम के हो भन्ने कुरा हो क्या। एम त्यही हो भने त त्यही राख्ने। जुनै पनि कुरा if it's meaningful it's yeah ब्रान्डहरूले रिच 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 मात्र भन्छ, रिच मात्र भएर भएन क्या।
It reaches more people, vice versa नै भयो होइन।
हजारजनाले देख्नु र सफा पानीको माथि 10जनाले देख्नुमा धेरै फरक छ क्या। मलाई दसैँभन्दा मनपर्छ अलि बढी तिहार। मेरो शुभचिन्तक all the way from London to Bihar. बाँदर आफ्नो घर नि बनाउँदैन अर्काको नि बिगार। चढ्न सफलताको पथमा आफ्नो कला सिपलाई निखार। ल
स्वागत छ सबिन फेरि वान्स अगेन डुवर्समा।
thank you so much my bro, welcome back to my show.
Long time in the making, 3 years I think. मैले आज ठ्याक्क
कस्तो लागिरहेछ यति दिनपछि फेरि?
मेगा स्टारलाई बोलाउँ।
सो योभन्दा अगाडि चाहिँ हामी धेरै जोक गरेको थियो, त्यही भएर अलिकति हाँसी मजाक गरेको मुड भइरहेछ है। सो या
हामीलाई I think पडकास्टमा बोल्ने कुराहरू सबै अफ the record बोलिसक्यौँ होइन। अब हामी त्यसपछिको कुराहरू मैले ऊ साँच्ची कमेन्ट सेक्सन हेरिरहेको थिएँ कि है, मलाई गाली गरिरहेको थियो यार तिम्रो फ्यानले यार, यो केटाले सबिनलाई डिसरेस्पेक्ट गर्यो तिमी भनेर सुरुदेखि नै तिमी भन्न थाल्यो, आज म गाह्रो हुन्छ होला मलाई।
ओके, त्यस्तो गाली नगर ब्रो यार, यो मान्छे जसलाई पनि डिस्टर्ब गर्छ। सो या होइन, त्यो कुरा अडियन्सले त अब त्यस्तो भनिहाल्छ होइन।
अडियन्सलाई अब अक्नोलेज गर्नु पऱ्यो होइन। मैले गाली खाइरहेको छु, अब कस्तो भइदिन्छ भन न।
होइन त्यो
अब जस्तै फ्रेङ्क भइन्छ होइन मान्छेसँग एउटा छुट्टै, अब जस्तै अडियन्सले पो हामी यहाँ दुईजनालाई देखिरहेछ, तर अडियन्सले त हाम्रो अरू रिलेसनसिप थाहा छैन नि त। अनि त्यो भइसकेपछि मेबी सायद अडियन्सले चाहिँ त्यो पर्सेप्सन लिन सक्दैन होला कि these guys are friends even outside the camera होइन। सो त्यहाँ चाहिँ मेबी they got hurt. किन भन्दा रिसेन्टली एउटा पडकास्टमा पनि मैले एउटा प्रोफेसरलाई बोलाएको थिएँ, अनि मैले अब उसँग एक दुई दिन अगाडिदेखि नै फ्रेङ्क भइसकेको थियो। म चितलाङ घुम्न गएँ उसँग, एउटा युनिभर्सिटीको भिजिटमा बोलाएको थियो, अनि राम्रो भइसक्यो। अनि हामी उयो तिमी तिमी यति गाली खाएको छु मैले, मलाई डिरेक्ट वाट्सएप मेसेज आएको तपाईँले तिमी भन्नु नहुने पर्ने भनेर कि नचिनेको मान्छेबाट कि।
ओके ए
तर I think त्यो चाहिँ अब एज अ क्रिएटर मैले बुझ्नु पऱ्यो, एक्सेप्ट गर्नु पऱ्यो।
होइन यस्तो हो, नेपालमा के चलिरहेछ भन्ने कुरा नै हो नि त फेरि। अब people are used to respecting यताउता यस्तो इन्टरभ्युज अनि यस्तो प्लेटफर्ममा होइन।
Does not mean I am not respecting.
Yeah I know but used to के पिपल are use to यस्तो नि त होइन। अब यो अलिक डिफ्रेन्ट लाग्यो होला, अब they will get used it bro, don't worry.
Hopefully.
Yeah first.
के भइरहेछ यार सबिन लाइफमा? नयाँ म्युजिक भिडियो आउँदैछ होइन दसैँपछि?
Yeah Bhavya coming out soon.
नामै भव्य होइन?
Bhavya is the name, Bhavya rap होइन। सो या अब नाच्नको लागि हो, त्यस्तो सिरियस केही पनि छैन तर या
म ठ्याक्क पुरानै पडकास्टको एउटा क्वेसन मैले फेरि फ्रेम गर्छु ल।
स्योर।
सबिनलाई you have been able to evolve yourself as a dancer, musician होइन, कोरियोग्राफी भइहाल्यो, डिरेक्टर भइहाल्यो, you write your own songs होइन, you edit. अहिले भन्दै थियो, अहिले म अनुप्रो म एडिटर हो अब नेक्स्ट केही विक्सको लागि होइन, eventually aspiring and will be making movies होइन। सो को हो त यार सबिन?
नरदुवार जस्तो क्वेसन भयो नि त।
नर्दुवार रे?
Who are you भन्छ नि, नरदुवार थाहा छ?
ए ओके, थाहा छैन मलाई।
थाहा छैन, गुगल गरे हुन्छ।
ल I will do that.
So म खै के हो यार bro, I don't know bro. मलाई जस्ट आर्ट मनपर्छ अनि त्यही आर्टको पछि पछि लाग्दा लाग्ने लाग्ने पछि आर्टको पुच्छर हो म।
त्यति नै हो।
अब आफ्नो काम गराउनु छ, त्यो काम गराउनलाई के हुनुपर्छ त्यही भइदिने हो क्या ब्रो। अब एउटा काम गर्नु छ र त्यो काम हुनलाई म अब एडिटर हुनुपर्छ, म एडिटर भइदिन्छु। एक्टर हुनु मन पर्छ भने एक्टर भइदिन्छु, डाइरेक्टर हुनुपर्छ भने डाइरेक्टर भइदिन्छु। मलाई यो भिजुअल मिडियम हुन्छ नि, यो फिल्म मेकिङ मनपर्छ। सो या त्यही हो, म त्यही हो। I am whatever you say I am.
अनि जुन फिल्म बनाउने प्लान छ त्यसमा त अब त्यसमा आफ्नै स्टोरी, आफै नै एक्टिङ गर्ने, आफै नै डिरेक्ट गर्ने होइन त?
त्यो कुरा नगरौँ मैले, भन्नाले अब त्यो मुखले बोलेर मात्रै या म यो गर्दैछु त्यो गर्दैछु भन्नुभन्दा गरेर देखाएको राम्रो नि।
हो?
जे गरिरहेको छ त्यसको कुरा गरौँ, के गर्दैछु त अब या प्लान चाहिँ छ मेरो, ट्रु लभ यही हो, वान एन्ड ओन्ली लभ होइन। एक दिन त जसरी पनि गर्ने नै हो, तर त्यसको बारेमा धेरै बोलेर भन्दा नि गरेरै पछि गर्नुपर्छ बिस्तारै।
ठिक छ। ल, म आफ्नो मेरो एउटा स्पेसिफिक एजेन्डा भन्छु नि त। सबिनसँग पडकास्ट गर्न मन लागेको कारण चाहिँ मैले अहिले जस्तै for example I work with a lot of brands होइन, अनि मैले चाहिँ ब्रान्ड्सहरूलाई चाहिँ के सम्झाउन सकिरहेको छैन, बुझाउन सकिरहेको छैन भन्दाखेरि चाहिँ सकि पनि रहेको छु, सकि पनि रहेको छैन कि जस्तै फर इक्जाम्पल यदि नयाँ जेनेरेसनको 18देखि 20, 25, 30 वर्षको मान्छेहरूको अगाडि पुग्न छ, तिनीहरूको अटेन्सन ग्र्याब गर्न छ भने चाहिँ we should learn from creators like you होइन। किन कुनै एउटा अर्गनाइजेसन, एउटा ब्रान्डले चाहिँ, लेट्स चाहिँ एउटा ब्याङ्कले चाहिँ सबिनलाई चाहिँ they should be able to sit with Sabin and ल सबिन चाहिँ कसरी के गर्ने, हाम्रो सोसियल मिडिया, हाम्रो युट्युब च्यानलमा चाहिँ के गर्न सकिन्छ वाला कल्चर चाहिँ किन कर्पोरेट र आर्टिस्टको बिचमा त्यो कोलाबोरेसन भएको छैन? आर्टिस्टको लागि मात्र हुनु परेन कि।
हो,
जस्तै फर इक्जाम्पल सबिनको युट्युबमा के अरे कोलाबोरेट गर्नको लागि होइन कि एउटा कुनै ठुलो ब्याङ्कको युट्युब च्यानललाई बिल्ड गर्नको लागि चाहिँ सबिनको एक्सेल स्किल सेटहरू, सबिनको नलेजहरू चाहिँ कसरी लेभरेज गर्ने भन्ने कन्टेक्समा चाहिँ त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई होइन।
केही नभए मिनिमम सजेसन चाहिँ
एज अ कन्सल्टिङै भए पनि होइन त्यो चाहिँ।
हो। या
अनि अहिले चाहिँ कस्तो पनि भन्छु भन्दाखेरि चाहिँ every company has to act like a media company के। किन भन्दाखेरि every company has to act like a media company, every company has to think from a creator perspective. अनि क्रिएटर भएर कन्टेन्ट क्रिएट गर्न सक्यो भने चाहिँ I think that's where you'll hit the audience, I think that's where you'll hit the right people you wanna hit जस्तो लाग्छ मलाई होइन। अनि त्यो कन्टेक्समा त्यो चाहिँ I think आज त्यो एजेन्डा भयो। अनि त्यसको वरिपरि कन्टेन्ट क्रिएसन, तिमीले सोच्ने तरिका, तिमीले कसरी सोचिरहेको छौ, तिमीले अडियन्सहरूलाई कसरी हुक गर्छौ भन्ने कुराहरू चाहिँ गर्न मन हो मलाई चाहिँ।
मलाई चाहिँ के लाग्छ, एभ्रीबडी is content creator के this days होइन।
अँ अँ
सबैजनालाई केही न केही अब फोन हातमा छ, जे गरे नि भयो, जे बनाए नि भयो होइन, इजी छ नि त अहिले। अनि त्यो हिसाबले नै हामी अब हाम्रो बेलामा गाह्रो थियो यता भन्नु खोजेन, हाम्रो बेला पनि फोन त आइसकेको थियो, तर मैले क्यामेराबाट खिच्थेँ भिडियोजहरू चाहिँ। त्यो जसले गर्छ उसले गरोस्, राम्रो चाहिँ गर्नु पऱ्यो, किनभने हामीले नै एक्सप्लोर गर्ने बेलामा हामी खतरा भएर त आएको होइन नि त। तर यो कर्पोरेट हाउसेसहरूमा चाहिँ अलिकति त्यो भयो भने चाहिँ सजिलो चाहिँ हुन्थ्यो मान्छेहरूलाई।
इन्डियामा अहिले त्यो ट्रेन्ड छ कि है, जस्तै फर इक्जाम्पल इभन खतरा खतरा कर्पोरेट सिरियस ब्रान्डहरू भन्नेको पनि कन्टेन्ट तिमीले हेऱ्यो भने फनी, विटी, रमाइलो, रिलेटेबल होइन, जहाँ चाहिँ they are not doing a boring content anyway के होइन। एटलिस्ट तिमी रिटेल बिजनेसमा छौ, तिमी मास बिजनेसमा छौ भने त त्यो चाहिँ इन्डियामा अब I think नेपालमा पनि आउँछ होला, होपफुल हुनु पऱ्यो होइन।
सके जति चाहिँ हुनु पऱ्यो। अब कम्पनीजहरूले पनि अलिकति मलाई बनाउनुपर्छ भन्ने छैन, सबै अब म जस्तो मान्छेहरू जसले बुझिरहेको छन् यो कसरी के हुन्छ, अडियन्सलाई कसरी हुक गराउँछन् कन्टेन्टहरूले, अब राम्रो कन्टेन्ट म त खतरा बनाउँदिनँ, मलाई खतमै लाग्छ मेरो कन्टेन्टहरू होइन, सोसियल मिडियाको कन्टेन्ट्सहरू चाहिँ।
अँ
मेरो त मेन एमै युट्युबमा लाइक अलिकति यसो हेर्दा मिनिङफुल केही होस् भन्ने कुरा हो नि त। तर या डे टु डे बेसिसमा त लाइक त्यस्तो कन्टेन्टहरूले एकदम म्याटर गर्छ होइन। सो त्यसको लागि चाहिँ अलिकति गरिसकेको मान्छेको भ्यू पोइन्टहरू, उनीहरूको पर्सपेक्टिभहरू बुझ्दाखेरि चाहिँ एकदम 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 राम्रो हुन्थ्यो।
फाइदै हुन्छ।
अब कहिलेकाहीँ अब एज अ इन्फ्लुएन्सर, एउटा इन्फ्लुएन्सर पनि हो म, आजकल अलिकति बेसी एक्टिभ छु होइन।
अँ
त्यो कहिलेकाहीँ क्लाइन्ट्सहरूबाट त्यो आउँछ अनि यस्तो यस्तो गर्ने, उस्तो यस्तो गर्ने, बट यो कामै गर्दैन ब्रो यार, यो अडियन्स हुक हुँदैन, अलिकति रिच आउँदैन भन्दाखेरि होइन यस्तो यस्तो गरौँ ब्रो, अब ठिक छ, डजन्ट म्याटर, तर सके जति चाहिँ कन्सल्ट गरेरै हुन्छ नि, दुईजनाकै एउटा ठाउँमा आएको चाहिँ राम्रो चाहिँ ब्रान्डको लागि हो नि त at the end of the day, किनभने हामीले एउटा पैसा पाइरहेको हुन्छ हामी जस्तो मान्छेहरूले, कन्टेन्ट क्रिएटर्सहरूले होइन।
exactly.
अनि त्यो मात्र होइन, त्यो इन हाउस पनि केही न केही भइरहेको हुन्छ उनीहरूको, त्यो गर्दाखेरि पनि भएको त धेरै राम्रो हो नि त, आफै ग्रो हुने। तर कतिजनाको ग्रो पनि भइरहेको देखिरहेको छु म फेरि, कतिजनाको त्यो इन हाउसमै लाइक एक दुईवटा गर्छ नि त दामी भइरहेछ, अनि त्यो चलिरहेछ क्या, राम्रो भइरहेछ क्या।
अँ
अब त्यो quality of content it doesn't matter, त्यो चोरेर बनाए के गरेर बनाए बालै भएन। बिजनेसलाई चाहिने हो चोर क्रिएटिभिटी, हामी आर्टिस्ट हुन आएको होइन त बिजनेसहरू त, उनीहरू त पैसा कमाउन आएको हो, उनीहरूलाई रिच आउँछ, त्यो ओके लाग्छ मलाई, त्यस्तो केही गुनासो पनि छैन। तर या अलिकति केही क्रिएटिभ गर्ने हो भने चाहिँ त्यो चाहिँ अलिक कम भइरहेछ है। What do think?
एकदम।
अलिक क्रिएटिभिटी चाहिँ अलिक कम भइरहेछ। बाहिरबाट जे गऱ्यो, इभन सबै देशबाट चोर्छ, मलाई थाहा छ, मलाई चाहिँ मन लाग्दैन, मलाई चाहिँ झुकेर पनि अर्को चोऱ्यो त्यो केही गरी कन्सेप्ट मिलेछ मात्र भने पनि डिलिट गरिदिइहाल्छु म चाहिँ, त्यस्तो चाहिँ। But yeah, but as a business house चाहिँ जसरी हुन्छ रिच होइन त।
एकदम। तिमीले कसरी जस्तै फर इक्जाम्पल मेरो अब्जर्भेसनमा के मैले सबिनलाई जसरी चिन्छु नि, त्यो चाहिँ जुन I see you as a very thoughtful, एकदमै डिप मेटामा कन्भर्सेसन हुन्छ तिमीसँग बसेर गफ गर्दा। जस्तै मैले तिमीलाई हेर्दाखेरि चाहिँ I see a very thoughtful guy with a deep sense of understanding of audience, art, even marketing पनि के त्यो होइन। जस्तै फर इक्जाम्पल तिमी, I think artist are the greatest marketers जस्तो पनि लाग्छ मलाई एक किसिमले, because they know how to reach to people, they know how to hook the attention होइन। अनि तिमीले चाहिँ कसरी सोच्छौ? जस्तै फर इक्जाम्पल कतिपय भाइन्सहरूमा, कतिपय स्मल भिडियोजमा चाहिँ मैले चिनेको सबिन होइन क्या त्यो होइन, हुन त फेरि
ओहो।
होइन। सो मेरो क्वेसन, I think मैले राइट क्वेसन चाहिँ के हुन्छ होला भन्दाखेरि चाहिँ सबिनले कन्टेन्ट क्रिएसनलाई चाहिँ कसरी अप्रोच गर्छ, एटलिस्ट यो short form content creation जुन चाहिँ हिट्स जान्छ नि त, these are mostly popular videos होइन, इन्स्टाग्राममा तल सेयर कस्तो धेरै हुन्छ कि। अनि त्यो as a brand consultant मैले पनि I wish I can achieve this kind of engagement on the work I do for my clients होइन। सो तिमीले चाहिँ कसरी सोच्छौ कन्टेन्ट क्रिएसन प्रोसेस?
म I can only speak for myself होइन।
Please, yes, that's the question.
मलाई त मेरो कन्टेन्ट सब हावा लाग्छ ब्रो, साँच्ची हो, हावै हो, त्यो डाङडुङै बनाएको हो। मेरो त्यो ट्रु पोटेन्सियल, हाम्रो ट्रु पोटेन्सियल पनि त्यसमा देखेको झल्केको छैन जस्तो लाग्छ होइन। त्यो चाहिँ बट I feel happy किनभने त्यो कन्टेन्टले एउटा कुनै अडियन्सहरू ह्याप्पी भइरहेछ भने, हँसाइरहेछ, रमाइलो भइरहेछ भने, किनभने हामीले अर्ली डेजमा नि मैले त्यही कमेन्टले मलाई क्या राति निन्द्रा लाग्ने त्यस्तै कमेन्टले हो क्या।
हँसाइरहेछ,
सबिन म यस्तो भइरहेको थिएँ आज दाइको भिडियो हेरेर यस्तो भएँ, त्यसले गर्दा क्या खुसी लाग्छ भन्दाखेरि चाहिँ म वाह ल यार आनन्द भयो। किनभने मलाई चाहिँ मेरो त्यो पिपल प्लिजिङ हेबिट भएर नि होला होइन, त्यो अरूलाई आनन्द लाग्यो भने म अरूले टन्न खायो भने मलाई पुग्यो जस्तो, अगायो जस्तो हुने क्या। सो या कन्टेन्ट अहिलेको सर्ट फर्म मिडिया चाहिँ मैले जे जे पोस्ट गरिरहेको छु यो आफूलाई चाहिँ त्यस्तो सेटिस्फ्याक्सन, आर्टिस्टिक सेटिस्फ्याक्सन चाहिँ त्यो फुलफिल हुँदैन। बट या मान्छेहरूलाई आनन्द लाग्यो देखेर चाहिँ या ओके हेर्नु त मलाई त्यस्तो त्यो एफोर्ट लाउनु पर्ने काम पनि होइन होइन, मेरो काम त अर्कै, प्लान्सहरू अर्कै छ, तर त्यो पनि त्यसले गर्दा अलिकति पनि अर्को कुरा चाहिँ मेरो स्वार्थ चाहिँ I can म कनेक्ट भइरहेको छु नि त। बिचमा गायब भएको थिएँ, कुनै कुनै अडियन्सहरू त यस्तो नि हुन्छ कि फेरि धेरैजना छैन तर एक दुई सयजना भए पनि सबिन दाईको काम हेर्न पाए हुन्थ्यो, कहिले आउँछ दाई नयाँ, त्यस्तो अडियन्सहरूलाई चाहिँ मैले सके जति निराश पहिला पारेको थिएँ, किनभने म आफ्नै इस्युज आफ्नै प्रब्लम्सहरूले गर्दा ग्याप लिनुपर्ने जस्तो भएको थियो नि त। सो अब चाहिँ त्यस्तो गर्न म चाहिँ if you want to see dance म डान्स गर्छु, if you want to see comedy म कमेडी गरिदिन्छु होइन। शैली पनि एउटै लेभलमा होला, तर या सबैको लागि केही न केही चाहिँ छ। अङ्कल आन्टीहरूको लागि पनि छ मसँग, सानसानो बच्चाहरूको लागि पनि छ होइन, ठुल्ठुलो सबैको लागि छ, म पस्केर दिने हो होइन। अब तपाईँ एउटा कहिलेकाहीँ झुकेर आन्टीहरूलाई भनेको कुरा बच्चाहरूलाई पर्ला, कहिले बच्चाहरू रिच त मैले भन्नु मिल्दैन त, स्वाइप गर्ने हो रिलमा होइन।
एक्ज्याक्टली।
सो या तर छ, सबैलाई छ, या त्यही हो ब्रो।
अनि तिमीले जुन अघि पनि मलाई दुई तिनचोटि भनेछौ कि म बिचमा गायब भएको थिएँ भनेर होइन, तर युट्युबमा चाहिँ तिमी गायब भएको थिएनौ, भ्युज आइरहेको छ, कमेन्ट्स आइरहेको छ। अघि पनि मैले तिम्रो एउटा भिडियोमा who is watching this on April, who is watching this on August भनेर कमेन्ट आइरहेको हुन्छ। What do you mean by म गायब भएको थिएँ?
मलाई चाहिँ मैले सकेपछि चाहिँ मैले काम गरिनँ जस्तो लाग्छ कि ब्रो। म अझै कति गर्नुपर्ने हो क्या मैले, यो पर्सनल कुरा हो होइन, तर यो आफूले आफूसँग अडियन्सलाई पनि फिल हुन्छ होला। त्यो रिटर्न त्यो भ्युज, रिटर्निङ भ्युवर्सहरू त सबैको भिडियोजमा हुन्छ होइन, तर नयाँ अझै काम म युथ हो नि त मेरो, त्यो अझै गर्नुपर्ने चाहिँ हो, मैले त्यति मात्र फिल हुन्छ।
अनि अब चाहिँ यो तिम्रो सर्ट फर्म चाहिँ it's यो style of coming back to the audience,
Going back to the roots भन्छ नि, अब मलाई सबभन्दा इजी लाग्ने कुरा त्यही हो क्या।
going back to the roots.
म त्यो दाजुभाइ हामी एक राउन्ड टोल हान्छौँ होइन, यसो इभिनिङ वकको लागि हिँड्यो, त्यो भिडियो चाहिँ यत्तिकै बन्छ अनि पोस्ट गर्ने, अँ त्यो यसै हिँड्यो कुनै कुनै चाहिँ हुन्छ, कुनै कुनै चाहिँ फेरि त्यो त्यस्तै धेरै गफ पनि हान्नु भएन होइन, त्यो सब आयो भन्नु कुनै कुनै चाहिँ हुन्छ, कुनै कुनै चाहिँ भाइ यस्तो गऱ्यो भने है मजा आउँथ्यो।
त्यही बेला खिचिदिने हो। सोचेर स्टोरी बोर्ड बनाएर
तर मोस्ट अफ the seat चाहिँ हामीले ऱ्यान्डमै गर्छौँ क्या। अनि एक राउन्ड हान्यो बाहिरमा, अनि यतिकै घुमे जस्तो हिँडे जस्तो केही देख्यो केही भयो भने खिच्थ्यो।
त्यो फेरि तिमीले युट्युब सर्ट्समा राख्दैनौ, इन्स्टाग्राममा मात्र राख्छौ?
रिल्सहरूमा
रिल्समा मात्र राख्छौ, सर्ट्समा राख्दैनौ?
सर्ट्समा राखेको छैन, कुनै कुनै चाहिँ बिच बिचमा राखेँ, तर त्यस्तो एक्टिभली एउटा हाल्ने बित्तिकै हाल्ने चाहिँ छैन।
तिमीले युट्युबलाई र इन्स्टाग्रामलाई हेर्ने तरिका फरक छ?
युट्युबमा चाहिँ म मेनली चाहिँ मेजर प्रोजेक्ट्सहरू हुन्छ नि, अलिकति मैले मन दिएर प्रोजेक्ट यो चाहिँ मैले क्या बनाएँ है गाइज हेर्नुहोस् न है भने जस्तो हुन्छ नि। रिल्सहरूमा चाहिँ जस्ट त्यो कनेक्ट गर्ने अडियन्ससँग, लाइक गाइज म पनि जिउँदैछु है, म यहाँ छु है, मेरो यो अलिक झुरे भए पनि भिडियो हेरिदियो है, अलिअलि होइन हाँस उठ्यो होइन, ह्या हा हाँस्नु पऱ्यो नि त, मात्र हाँसे नि पुग्यो नि त होइन।
युट्युबको सर्ट्स एक्सप्लोर नगरे हो तिमीले?
गर्नुपर्ने चाहिँ हो, मैले सोचेको चाहिँ हो तर होइन, तर गरेको चाहिँ छैन। सर्ट्स भन्दा नि मलाई सर्ट फर्म मिडिया नै त्यस्तो खतरा लाग्दैन क्या।
तर
त्यो कनेक्ट गर्नलाई ठिक छ, नो अफेन्स टु अरू क्रिएटर्सहरू सर्ट फर्म गर्ने, तर त्यो मलाई चाहिँ अलिक ढिक्कै ठुलो हुन्छ नि अलिकति, त्यो 10 सेकेन्डलाई होल्ड गर्नु र मान्छेलाई 5 मिनट या अझ 1 घन्टालाई अझ त्योभन्दा जति धेरै सेकेन्ड टाइमलाई होल्ड गर्न सक्यो त्यो राम्रो हो नि त। सो एकैछिनलाई खै I don't know bro, मलाई त के के हो के हो त्यो सर्ट फर्म कन्टेन्ट चाहिँ मलाई त्यो त्यस्तो वा मैले बनाएँ जस्तो, मैले गरेँ म गर्छु जस्तो नि फिल हुन्न। त्यो ओभर एम्बिसियस भयो कि म खै।
अर मेबी त्यो गर्नको लागि गरिएको त होइन नि त होइन, just because I just want to be visible among people, म छु है भन्नको लागि मात्र।
त्यो मात्रै होइन, तर त्यो पनि एउटा रिजन चाहिँ हो।
मेजर रिजन चाहिँ त्यो।
मेजर गुमनाम नहुनु बदनाम के के भन्छ नि, सो त्यस्तो यस्तो कुरा नै हो अलिअलि चाहिँ। अब धेरै नै अब त्यो मेरो प्रोजेक्ट बनाउनलाई 5 3-4 months 4-5 months लाग्छ होइन, त्यसको बिचमा के गर्नु त? अब मलाई त्यो एफोर्ट धेरै लाग्दैन भने त बनाइदिन्छु। अब मलाई सिम्पल लागे पनि कुनै अडियन्सहरूलाई त wow this is the best shit I have ever seen, एकजनालाई मात्र लाग्यो नि पुग्यो नि त।
पुग्यो।
अब मलाई एकजना मात्रै नि वाउमा क्या के बनायो यसले 10 सेकेन्डको भिडियोले भेजा हान्थ्यो होइन होला नि कसै यसलाई। मलाई हुन्थ्यो किनभने म पनि before I am an artist I was an audience, म होइन, म त्यो अडियन्सको पर्सपेक्टिभबाट सोध्छु। म मेरो हिरोजहरू को को थियो, म कसलाई लुकअप गर्थेँ हुन्छ नि, को कसले हेरेर म ल मा यस्तो बनाउनु पाएँ हुन्थ्यो जस्तो हुन्छ नि।
को हो यार त्यो सबिनले लुकअप टु गर्ने?
धेरैजना हुनुहुन्छ यार ब्रो, रायन हिगा हो पहिला अर्ली क्रिएटर्सहरू हुन्छ नि, फिल्म मेक सबै फिल्डमा धेरैजना हुनुहुन्छ, म्युजिकदेखि लिएर फिल्म मेकिङ सिनेमाटोग्राफर्सदेखि लिएर इभन स्किट भाइन्स मेकरहरू हुन्छ नि।
रायन हिगा त अहिले अलमोस्ट ऊ पनि लस्ट भयो जस्तै त हो नि होइन? क्रिएटरको फेरि ऊ हुँदो रहेछ क्या एउटा पोइन्ट अफ टाइममा चाहिँ it's very demanding जब नि त। त्यो चाहिँ
अनि त्यो प्यासन पनि हो। मलाई पहिला पहिला मेरो त्यो इभल्भ हुँदो रहेछ क्या। अब आज मलाई यो गरौँ मन लाग्छ, that doesn't mean कि मलाई 4 इयर्स पछि नि यही गरौँ मन लाग्छ। I think Ryan हिगालाई पनि त्यही भएको, उसले त्यो एक्सप्लेन पनि गरेको जस्तो लाग्यो।
जस्तै ऊ बवाल बवाल अरू क्रिएटर्सहरू जस्तै फर इक्जाम्पल केसी नाइस्ट्याटले पनि एकताका एभ्री डे भ्लग ऊ गर्थ्यो नि त होइन, अनि अहिले रेयरली।
प्यासन र प्रायोरिटी, त्यति मात्रै कुरा हो, अरू केही होइन।
प्यासन र प्रायोरिटी। अहिलेको लागि चाहिँ फेरि सबिनको प्यासन र प्रायोरिटी त अहिले सिङ्क छ।
अहिले हुँदैछ, भइसकेको त छैन। प्यासन त अब होइन, मान्छे भएपछि जसलाई नि ठुलै गरौँ ठुलै गरौँ, जे पनि अब बिजनेस गर्ने होस् या आर्ट गर्ने होस्, what ever the profession होइन, जसलाई नि खतरै गर्न मन लाग्छ नि त, त्यो कुरा चाहिँ हो। अब त्यही हो ब्रो। मैले अब यति भन्दा भन्दै अडियन्सहरूलाई मैले फेरि ऊ चाहिँ गर्नु हुँदैन नि त, मैले गरेर हो। अब त्यही कुराले म कोहीलाई कनेक्ट भइरहेको छ, कसैको डिप्रेसनलाई अलिकति हेल्प गरिरहेछ भने, कसैको ब्याड टाइमलाई गुड टाइम बनाइरहेछ भने, एउटा सानो भिडियोले बनाइरहेछ भने let it be, त्यसलाई मैले रिसर्च गर्न मिल्दैन। तर अरू कुरा चाहिँ पर्सनली भन्दाखेरि चाहिँ या अझै धेरै गर्नुपर्छ, गर्नुपर्ने थियो, गर्नुपर्ने छ, गर्ने नै हो।
लास्ट टाइम के अरे सबिनलाई भेटेको र लास्ट 4 to 5 इयर्समा सबिनले आफूमा पाएको चेन्जेसहरू चाहिँ कस्तो कस्तो हो?
धेरै चेन्जेसहरू bro.
If you have to name a few.
चेन्जेसहरू त कति छ ब्रो यार, पर्सनल प्रोफेसनल सबै कति धेरै चेन्जेसहरू छ, किनभने एभर चेन्जिङ हो नि त हामी त मान्छे होइन, जहिले एउटा ठाउँमा स्टक भएर नि भएन।
के मिडमा भनेर भन न। इभोल्युसन भन्ने कि चेन्जेस नै भन्दा ठिक होला?
इभोल्युसन नै भन्न मिल्छ,
केही अभियसली।
किन चेन्ज फर the better हो नि त होइन। अनि पहिला मेरो पर्सपेक्टिभ के थियो भने एउटा कुरा चाहिँ मलाई मन नपराउने मान्छेलाई नि म मेरो फ्यान बनाइदिन्छु। त मलाई मन पराउँदैनस्, म ठिक छ, म कुनै न कुनै यस्तो काम त गरौँला नि जिन्दगीमा, तँलाई मन पर्ला नि, तपाईँलाई मन पर्ला नि होइन। त्यस्तै हुन्थ्यो पहिला पहिला चाहिँ। मैले मनै अब तर म अहिले चाहिँ चेन्ज भइसक्यो ब्रो। मैले यस्तो लाग्छ कि अहिले चाहिँ मैले जेसुकै कोही कोही मान्छे यस्तो हुन्छ कि मैले क्यान्सरको उपचार निको इन्भेन्ट गरेर बनाइदिए पनि उसले मलाई रिसाउँछ क्या, त मलाई के क्यान्सरको बनायो, एड्सको बनाउनु पर्दैन होइन, के गरे थ्याट मलाई ठिक लाग्दैन मलाई। त्यो सबैलाई प्लिज गर्न सकिन्न, त्यो चाहिँ मैले आइसकेँ। तर अहिले पनि त्यो कम्प्लिटली चाहिँ होइन। लाइक मेरो त फेरि एकदम डाइभर्स छ नि त, म यहाँदेखि त्यहाँसम्म जे पनि त्यो आफूले फिल आउँछ क्या, एकदम हँसाउनेदेखि एकदम रुवाउनेदेखि त्यो ड्रामा त्यो डिफ्रेन्ट ऊ छ नि त। सो कुनै न कुनै कन्टेन्टले कुनै कुनै मेरो कामले त क्लिक गर्ला नि त कसै कसैको मनमा त। सो त्यो चाहिँ फिल आउँथ्यो। अहिले चाहिँ अलिकति होइन, अब म सबैले प्लिज गर्न थाल्यो भने सेल्फ रेस्पेक्ट गुमाउँछु, त्यो गुमायो भने म आफैले आफैलाई गुमाउँछु। बरु बालो बरु झगडा परे परोस्, मान्छेले नराम्रो भने भनोस्, सबैलाई प्लिज गर्न सकिन्न। त्यही भएर अनि बोलिदिन्छु म, त्यही भएर म जे पनि बोल्छु तर मनमा लागेको कुरा बोलिदिन्छु होइन।
अनि
त्यो पहिला त्यही भएर नि म त्यो पडकास्टमा अलिकति बाहिर जस्तो you know नि, म बाहिर अर्कै तरिकाले बोल्दा हुन्छु, यो पडकास्टमा आएपछि चाहिँ मलाई कसलाई अफेन्ड गर्न मन लाग्दैन क्या होइन। किन अफेन्ड गर्ने, मैले बोलेर अफेन्ड हुन्छ भने किन मान्छे जसरी पनि भिडियो हेर्दा हेर्दा हाँस्छ नि, भिडियो हेर्दा रिसाउँछ नि त फेरि। अब I don't want to be the reason to त्यो रिसाउने हुन्छ नि त्यो। सो त्यही हो कुरा चाहिँ।
अनि आफूले क्रिएट गर्ने आर्टमा चाहिँ के प्रोसेसहरूमा चेन्जेस आएको छ?
प्रोसेसहरूमा चेन्ज आएको थियो बिचमा, अलिकति म क्वान्टिटीलाई धेरै फोकस गर्ने भएको थिएँ, but it didn't work for me. Quantity धेरै धेरै प्रोजेक्ट गर्नुपर्छ, त्यो बिचमा फिल भयो नि त, मैले कति धेरै गर्न सक्थेँ, मैले ड्याङ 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 गर्नु खोज्थेँ, तर सब म अहिले आएर सोच्दाखेरि मैले के बनाएँ जस्तो लाग्छ क्या त्यो।
तिमी फेरि एकदमै प्रोजेक्ट छोड्ने मान्छे पनि हो।
अँ, त्यो पनि धेरै छोड्यो, धेरैजना मैले मेरो मसँग मनमुटाव भएकैहरू, मोस्ट अफ the people मसँग जो जो रिसाउनुहुन्छ उहाँ चाहिँ त्यो मैले काम नगर्ने भनेर नै, म उहाँहरूसँग इन्भल्भ नभएर नै भएको छ त्यस्तो चाहिँ।
त्यसले तिमीलाई अनि पछि चाहिँ बिचमा चाहिँ तिमी होइन मैले अब प्रोजेक्ट लिनुपर्छ भन्ने त्यो क्वान्टिटीमा गयो तिमी?
होइन, त्यस्तो त्यो अरूलाई अरूको लागि मात्र होइन, त्यस मेरो त मेन भनेको अडियन्सलाई राम्रो लाग्नु पऱ्यो। मलाई के राम्रो लाग्छ, एउटा मान्छेलाई के राम्रो लाग्छ भन्ने कुरै होइन होइन। अनि अलिअलि आफ्नो पनि इच्छा हुन्छ नि त। अब मलाई अब एउटा कुरामा प्यासन छ, त्यो प्यासन सर्दै सर्दै अर्को कुरामा गयो भने त मलाई त्यो गर्न मन लाग्छ नि त। अब त्यो कुराबाट झन् राम्रो भयो भने अडियन्सले झन् एक्सेप्ट गर्यो भने त वाउ, I'm living my के ड्रिम लाइफ हुन्छ नि, त्यस्तो फिल आउँछ नि त।
कन्टेन्ट चाहिँ आफ्नो लागि क्रिएट, अडियन्सको लागि क्रिएट गर्ने हो, तर स्टोरी त आफ्नो भन्ने हो फेरि।
या।
होइन, अब तिमीले
अडियन्सको लागि मात्र भन्ने नि, त्यो दुइटा बिचको ब्यालेन्स हो क्या ब्रो। त्यो हाम्रो न्यु फिल्म एकाडेमीमा सरले पनि त्यो भन्नुहुन्थ्यो क्या, जहिले पनि तिम्रो यो आर्ट र तिम्रो कमर्सियल भ्यालुलाई ब्यालेन्स गर्नुपर्छ, यस्तै यसरी नै देखाउँथ्यो उसले फेरि, यस्तो हुनुपर्छ, यो हात यस्तै गर्थ्यो क्या। अनि म चाहिँ त्यो क्या क्लिक हुन्छ क्या अहिले पनि, त्यो ब्यालेन्स चाहिँ हुनुपर्दो रहेछ क्या। मलाई यो म मेरो लागि मात्रै आर्ट गर्छु, म यो मात्रै गर्छु भन्ने नि काम छैन, भात खानु परिहाल्यो बेलुका राति घर गएर होइन, अनि कमर्सियल मात्र गर्छु भनेर आफूले आफूलाई गुमाउनु पनि छैन, दुइटै सेटिस्फ्याक्सन आउँछ। म त्यही भएर मेरो कन्टेन्ट चाहिँ अलरेडी के अरे अलरेडी भन्नाले I don't know, म भने जस्तो मात्र होला, तर सके जति चाहिँ आर्टिस्टिक भ्यालु पनि लुज नगरिकन कमर्सियल गर्न मन लाग्छ।
कमर्सियल, अब कमर्सियलको स्प्रिङ्कल चाहिँ कस्तो हुन्छ तिम्रोमा? How do you add commercialism in something that you do?
Commercial त यस्तो bro, everything comes down to मेरो टेस्ट। मैले कन्टेन्ट बनाउने भनेको मलाई यस्तो खालको मनपर्छ, तिमीलाई नि मनपर्छ कि हेर, मलाई त यस्तो कमेडी लाग्छ, तिमीलाई मनपर्छ कि हेर, मलाई यस्तो फन के अरे डान्स दामी लाग्छ, तिमीलाई मनपर्छ कि हेर, मलाई यस्तो फिल्म मेकिङ मनपर्छ, यस्तो स्टोरी टेलिङ मनपर्छ, तिमीलाई मनपर्छ कि हेर न। त्यो आफ्नो टेस्ट देखाउनु त उनीहरूलाई। अब मैले मेरो टेस्ट अडियन्सहरूलाई मनपर्छ, त्यो I'm lucky त्यो कुरामा चाहिँ। So everything comes down to taste.
So भनेपछि मैले मेरो टेस्टको कुरा बनाउने हो, कमर्सियल र आर्टवाला कुरा चाहिँ हुने हो, त्यो कन्सियसली कमर्सियल अलिकति बनाउँछु अलिक
तर दिमागको पछाडि राख्ने कि अगाडि राख्नु नराख्ने क्या, अगाडि राख्यो भने त बिग्रिहाल्यो, किनभने इनसाइड आउट। यो पनि अर्को कुरा सिकाएको मलाई मेरो गुरुले, बिल्ली भन्ने सर थियो हाम्रो फिल्म मेकिङ डाइरेक्सनको।
ह्याबी भइदियो। कहाँ पढायो तिमी?
न्युयोर्क फिल्म एकाडेमी मुम्बईमा भएको थियो, तर न्युयोर्क फिल्म एकाडेमी बाहिरबाट आउनुभएको थियो।
ओके।
सो उसले इनसाइड आउट भन्थ्यो क्या, जे पनि कुरा भित्रबाट बाहिर हुनुपर्छ क्या। अब मलाई कमर्सियल भित्रबाट बाहिर यस्तो हात पनि यस्तै गर्थ्यो क्या, यस्तो क्या, इनसाइड आउट हुनु पऱ्यो नि त।
भित्रबाट
अब मलाई कमर्सियल बनाउनु छ भनेर प्रोजेक्ट बनाउने होइन क्या, मेरो प्रोजेक्ट चाहिँ कमर्सियल हुनु पऱ्यो क्या, बुझ्नुभयो?
त्यसको लागि चाहिँ कमर्सियल भन्यो भने त बाहिर अगाडि दिमाग अगाडि राखे जस्तो भयो नि त।
अब मैले अगाडि नै अब मैले एउटा केही कुरा देखेर म यसलाई राख्छु होइन क्या, मेरो स्टोरीले त्यसलाई मागेको छ कि छैन। अब म यो गर्छु मात्र, मलाई दामी लागेर गर्छु, मलाई दामी लाग्यो भनेर म गर्ने होइन नि त। त्यो मैले गर्न खोजेको कुरामा त्यो म्याच हुन्छ कि हुँदैन। अब त्यो दामी लागेको छ भने त्यो पछि कुनै ठाउँ कुनै अरू प्रोजेक्टको म्याच होला होइन। सो मैले त्यही भएर कति मेरो त्यो प्रोजेक्ट्सहरूमा मैले खतरा खतरा सिनहरू हुन्छ, मैले काटिदिनुपर्छ क्या, अडियन्सहरूलाई मजा होला रे, तर त्यो प्रोजेक्टलाई चाहिँ न्याय गर्दैन टाइपको हुन्छ नि।
यो दुइटै है। जस्तै फर इक्जाम्पल, यो पछाडि राख्नुपर्नेवाला कुरा मलाई के इन्ट्रेस्टिङ लाग्यो, पछाडि राख्नुपर्नेवाला कुरा चाहिँ कमर्सियल एस्पेक्ट पनि पछाडि राख्ने, आर्ट पनि पछाडि राख्ने, अगाडि चाहिँ टेस्टै भयो, तिम्रो इन्डिभिजुअल टेस्ट।
अनि त्यो थटलाई नै पछाडि राख्ने क्या, यस्तो चाहिँ हुनुपर्छ है।
बोथ कमर्सियल र आर्ट दुइटै पर्सपेक्टिभ।
त्यो चाहिँ हुनुपर्छ भन्ने चाहिँ पछाडि राख्ने, तर त्यसले नै ड्राइभ चाहिँ नगर्ने क्या प्रोजेक्टलाई।
ड्राइभ गर्ने त तिम्रो टेस्ट नै भयो।
अभियसली ब्रो, मलाई जे दामी लाग्छ म त्यही बनाउने हो कि। अडियन्सलाई मात्र सोचेर पनि बनाउँदिनँ म, किनभने अडियन्सलाई त everybody who is passionate about anything, even business, art, cook, chef, सबै टेस्ट देखाउनु त हो नि आफ्नो। बिजनेस मनपर्छ, उसले केही बिजनेस, लाइक गाडीको बिजनेस गरेर मलाई यस्तो गाडी मनपर्छ, यस्तो सर्भिसिङ गरेर मनपर्छ, यस्तो त्यो के भन्छ त्यसलाई कस्टम डिजाइन गरेको मनपर्छ। अब तिमीहरूलाई कस्तो लाग्छ होला मैले यस्तो देखाइरहेको छु? आर्टको मान्छेहरू, म्युजिकको मान्छेहरू, मलाई यस्तो गीतहरू दामी लाग्छ, मेरो टेस्टै हो। अब तिमीहरूलाई म यस्तै गीत गाएर देखाउँछु, तिमीहरूलाई मनपर्छ मन पर्दैन भनेको। अब मेरो पनि त्यही हो। अब मलाई फन्नी भिडियो यस्तो यस्तो कुरा फन्नी लाग्छ मलाई, सबै कुरा फन्नी लाग्नुपर्छ भन्ने छैन फेरि। मलाई यस्तो फन्नी लाग्छ, तिमीहरूलाई चाहिँ के लाग्छ होइन? अब त्यो देखाइदियो मनपर्छ एउटा कुरा, मन पर्दैन अर्को कुरा होइन।
एउटा कन्सेप्ट मैले रिसेन्टली डिस्कभर गरेको छु, अनि मैले त्यसमा एउटा आर्टिकल पनि लेखेको छु कि you are the niche भनेर कि। अनि त्यो भनेको चाहिँ जस्तै फर इक्जाम्पल तिमीले अहिलेसम्म जे जे फिल गर्यौ, जे जे एक्सपिरियन्स गर्यौ, जे जे देख्यौ, जेमा इन्सपायर भयो, जे मन पऱ्यो, जे मन परेन नि होइन, त्यो चाहिँ तिमी हो होइन, तिमी त्यसको अमाल्गमेसन हो नि त, that's how you evolve होइन। अनि तर तिमी चाहिँ युनिक होइन अरे के, तिमी चाहिँ you are a part of a larger group रे होइन। सो तिमी जस्तो मान्छे टन्नै छन्, त्यही भएर त तिमीलाई कमेडी लागेको कुराहरू मान्छेलाई कमेडी लाग्नु भनेको कारण चाहिँ तिमी युनिक भएनौ कि, कोही पनि युनिक छैन कि होइन, Nobody is unique होइन।
Nobody, yeah.
So when you
But at the same time everybody is unique फेरि।
Everybody is unique होइन, त्यो डाइकोटोमीमा जान्छ। तर मैले भन्न खोजेको कुरा चाहिँ you are a niche provided that you create for somebody like you, there is a market for it because that you are a sample of a larger group भन्छ के।
होइन, यो हो नि, एउटा च्यानिङ टेटमको एउटा फिल्म थियो क्या, त्यसको डायलग के थियो भनेदेखि अ पर्सन is a के भन्छ अरे sum of every people he meets in his life time रे क्या। उसले अहिलेसम्म लाइफ टाइममा एभ्रीबडी that he met होइन, त्यो पर्सनको सम हो अरे क्या आफू। म अहिलेसम्म जो जो मान्छेसँग टाइम धेरै स्पेन्ड गरेँ म त्यही मान्छे हो क्या। अब कोही एलिमेन्ट कसैबाट त्यो सिकिन्छ नि त होइन। अब
कन्सियसली सबकन्सियसली होइन।
So but at the same time त्यो सबै एक्सपिरियन्सहरू सेम हुन्छ त नि त कोहीसँग फेरि। मेरो कतिवटा एक्सपिरियन्सेसहरू छ, कुनै कुनै एक्सपिरियन्स कोहीसँग मिल्ला, कुनै कुनै कोहीसँग मिल्ला, तर सबै त एउटा एउटा मान्छेसँग मिल्दैन नि त होइन। त्यही भएर I'm unique bro.
त्यही भएर you can create so many things that so many people can relate to के। बुढाले पनि रिलेट गर्न सकिरहेछ, बच्चाले पनि रिलेट गर्न सकिरहेछ, आन्टीले पनि रिलेट गर्न सकिरहेछ होइन। So you are a niche and you are a sample data of a larger group. So यदि तिमीले आफ्नो लागि जस्तै इभन बिजनेस कन्टेन्ट क्रिएसनमा आर्टमा एउटा कुरा भयो, इभन बिजनेसमा चाहिँ तिमीले जे पनि समस्याबाट गइरहेको छौ, गुज्रिरहेको छौ नि, त्यो समस्याको समाधान निकाल्न सक्यौ र त्यो समाधान चाहिँ तिमीले बाहिर ल्याउन सक्यौ भने त्यो समस्याको समाधान नै बिजनेस हुनसक्छ अरे कि, because त्यो समस्या अरूलाई पनि भइरहेको छ कि होइन। सो होइन, सो या यो
हो, त्यो चाहिँ हो। I get it bro.
ठिक छ।
I get it bro.
Okay, मलाई अर्को जान्न मन लागेको कुरा चाहिँ भनेपछि यो मिमहरू त यसो सन्जयसँग यसो बाहिर घुम्यो टोलमा एकलट।
एकलट हान्दै 1-2 मिलियन आउँछ।
फेरि इन्स्टाग्राममा पैसा कमाउने भनेको छैन कि त्यस्तो है, युट्युबै पैसा त युट्युबै हो फेरि।
छैन, सोसियल मिडिया इन्फ्लुएन्सरको अरू ब्रान्डहरूको लागि काम गरेको चाहिँ हो, तर डाइरेक्टली त्यहाँबाट पैसा आउनु भने चाहिँ छैन। तर त्यो छ अरे, तर त्यो स्पेसिफिक मान्छेहरूलाई इन्भाइट ओन्ली त्यस्तो त्यस्तो के रहेछ।
नेपालमा हो हो कस्तो छ यार यो इन्फ्लुएन्सर मार्केटिङको बिजनेस?
ठिकै छ ब्रो यार,
मतलब भनेको पैसा पाइन्छ जति कोट गर्यो, बार्गेनिङहरू हुन्छ कि Sabin does not entertain bargaining?
त्यो त अलि सबै ठाउँमा भइहाल्छ। बिजनेसमा बार्गेनिङ नभयो भने त you're bad businessman होइन, होइन के के हो, जति भन्यो त्यतिमा ओके भन्नु थाल्यो भने त गयो नि त।
हो।
सो तर राम्रै छ,
होइन, मलाई त पहिला सब
कमसेकम मलाई म्युजिक भिडियोमा इन्भेस्ट गर्नलाई पैसा पाइरहेको छु अलिअलि भयो नि। मेरो चाहिँ मेन गोलै त्यही हो। अहिले इन्फ्लुएन्सरको यताउता मैले काम गरिरहेकै
to save enough to
invest गर्नलाई, इन्भेस्ट गर्न पाओस्, अरू अझै प्रोजेक्ट गर्नु, अझै काम गरेर मलाई त बिहान बेलुका भात खानु पाएँ अहिलेसम्म त्यो छ क्या मलाई चाहिँ होइन। खानसान बेला काम गरिदिन्छु पुग्यो, नत्र त मैले यति धेरै आधा इन्डस्ट्री दुश्मन त्यसरी भएको छ मेरो, काम रिजेक्ट गरेर मात्रै, नभेटेर मात्रै, हाई हेलो नगरेर मात्रै हुन्छ नि। त्यो म साथी बनाएर नि बस्दिनँ क्या आर्टिस्टहरूलाई होस्, हेलो हाई के छ ब्रो यार, तिमी पनि फेमस म पनि फेमस, भेट्दिउँ न त, त्यस्तो होइन क्या म चाहिँ त्यो छैन क्या अहिलेसम्म छैन। अनि त्यो भएर नि अलिकति फेरि अर्को कुरा, फेरि म यस्तो कुरा मनमा चाहिँ लिँदिनँ, किनभने मलाई थाहा छ कि आर्टिस्टहरू अलिकति इमोसनल हुन्छन्, उनीहरूको इगो अलिकति you know नि, त्यो अलिकति हर्ट गराउन सजिलो छ क्या। के कुरा चित्त बुझेन भने चित्त, म पनि त्यस्तो छ अलिअलि। अब मलाई नि केही न केही कुरा अलिकति चित्त बुझेन भने ल यार, किनभने चित्त बुझ्दो काम भनेर चित्त बुझ्दो हुनु पऱ्यो नि त, होइन? आफूले केही गर्न आएर चाहिँ केही या।
सो तिम्रो साइकल चाहिँ इन्फ्लुएन्सर क्याम्पेन, इन्फ्लुएन्सिङ कामहरूबाट you make money, you save, you invest on music video, and that in return makes money from YouTube. So त्यो लुप हो।
अँ, त्यो लुप हो, तर म पैसाको सोच्दै सोच्दैन, मलाई चाहिँ काम दामी हुनु पऱ्यो।
तर पैसा त चाहियो नि त फेरि।
काम दामी भएपछि पैसा आउँछ नि त ब्रो, होइन?
हो।
त्यो मलाई त्यो पैसाको लागि सोच्न थाल्यो भने त म त मेरो आर्टिस्टिक उनै अहिले जुन म
त्यो ब्याक हुनु पऱ्यो होइन, अघि तिमीले भने जस्तै।
त्यो पछाडिमा यहाँ पछाडि राख्नु पऱ्यो, त्यो अगाडि चाहिँ काम दामी हुनु पऱ्यो। त्यो बिचमा मैले लस गरेको थिएँ फेरि। That doesn't mean कि म अहिले यहाँ बोलिरहेको छु, that doesn't mean कि म अहिले ए म यस्तो ब्रो, होइन। त्यो कहिलेकाहीँ मेरो भ्यालु मैले पनि लुज गरेर हुन्छु। म पनि सिकिरहेको छु, म पनि कति कुरामा त अझ मैले अहिले जे बोलिरहेको छु यो मैले आ यस्तो ब्रो भनिरहेको छु नि, मलाई यस्तो लाग्छ ब्रो भनिरहेको छु नि, 5 वर्षपछि मलाई त्यस्तो होइन रहेछ ब्रो, म त यस्तो किन भनेछु यार, म त खास गरी यस्तो रहेछ नि त लाइफ भने ब्रो, हुनसक्छ, तर for now it feels right, होइन?
म त यस्तो रहेछु हो क्या।
सो त्यस्तै त्यस्तै कुरा ब्रो।
अनि I think त्यो 5 वर्षपछि गल्ती, म त यस्तो किन बोलेर रहेछु भन्ने कुरा अक्नोलेज गर्नु पनि खतरा कुरा हो, सबैले सक्दैन। मैले त्यति बेला भने राइट हो राइट भन्नु त्यो आफ्नो।
अनि त्यो ग्रोथ चाहिँ त्यही हो ब्रो। मलाई चाहिँ के लाग्छ भने मान्छे भएपछि हाम्रो लाइफको एमै के हुनुपर्छ भनेदेखि नराम्रो बानीहरू हटाउँदै जाने, राम्रो बानी सिक्दै जाने।
लाइफमा। तर अक्नोलेज गर्ने प्रोसेस चाहिँ गाह्रो हुन्छ क्या।
स्वोट एनालाइसिस हामीले पढ्थ्यौँ नि, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, थ्रेट।
अपोजिट थ्रेट।
त्यो एनालाइज गरेपछि main first thing that you have to realize is मैले यो गल्ती गरिरहेको छु। त्यसपछि कोही मान्छेले स्मोक गर्छ अरे, म छोड्दिनँ, एक दिन नछोडे पनि छोड्छु, छोड्नुपर्छ है भन्, that is the start के। त्यस्तै कुरा त होइन, होइन? सो त्यतिसम्म चाहिँ फर्स्ट थट चाहिँ त्यो हुनु पऱ्यो, म यो गर्छु है, म यस्तो चाहिँ हुन्छु है, मैले गर्नुपर्छ टाइपको।
मलाई चाहिँ फेरि एकदमै इन्ट्रेस्टिङ आर्टिस्टहरूले या मार्केटमा यङ गन्सहरूले, नयाँ जेनेरेसनले कसरी पैसा कमाइरहेको छ भन्ने कुरा चाहिँ क्या इन्ट्रेस्टिङ लाग्छ कि, सोध्न मन लाग्छ कि।
मलाई चाहिँ अर्को कुरा के इन्ट्रेस्ट लाग्छ भने हामी सानो सानो हुने बेलामा लाइक स्कुल कलेज पढ्दाखेरि हामी मनी माइन्डेड थिएन क्या, रमाइलो गर्नु पाएँ कि यताउता गर्नु पाएँ। अहिलेको केटाहरू 15, 16, 17मा के बिजनेस गर्ने, के गर्ने, कसरी पैसा हान्ने, दामी दामी हुने कुरा त, किनभने आफ्नो लागि आफ्नो लाइफ खतरा बनाउनु त राम्रो होइन त, जसरी पनि दामी, तर एउटा लिमिट हुन्छ।
नराम्रो हो।
अब जे कुराको पनि नराम्रो भन्न मिल्छ। अब त्यो नराम्रो अति पैसाको लागि भेजा सबैलाई ठिस हान्दै हिँडेर मा लुट्दै हिँड्यो भने त भेजै हो होइन। तर त्यो मनी माइन्डेड हुनु अलिकति त्यो के गर्नुपर्छ आफ्नो लागि, त्यो रेस्पोन्सिबिलिटी हुन्छ नि, त्यो इन्डिपेन्डेन्ट, त्यो भाइब, त्यो फिल हुन्छ नि, त्यो निकाल्नु चाहिँ अहिलेको जेनेरेसनमा मलाई दामी लाग्छ। अब त्यस्तो हाम्रो जेनेरेसन भएको भए म अर्कै तरिकाले सोच्थेँ होला। अब कोही कोही थियो तर सबैजना थिएन। अहिले त मलाई के लाग्छ भने सबैजना बिजनेस माइन्डेड छन् क्या अहिलेको भाइ बहिनीहरू, त्यो दामी लाग्छ मलाई।
अनि यसो नि हो नि त, जस्तै फर इक्जाम्पल तिमी अब अनइथिकली नराम्रो गऱ्यो नि त सबै नराम्रै भयो, तर इथिकली तिमीले पैसा कमाउँछौ भन्ने सोचिरहेको छौ भने तिमीले केही न केही सोसाइटीमा भ्यालु जेनेरेट गर्नै पर्छ नि त। हँसाएर रुवाएर कुनै प्रब्लम सल्भ गरेर हुन्छ नि। एउटा लास्ट टाइम पडकास्ट भएको थियो एउटा दाइसँग होइन, जगदीश साई इसियाको सिइओ नि, उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि इनएफिसियन्सिजलाई चाहिँ मोनिटाइज गर्ने हो अरे कि। You see a problem somewhere, you see an inefficiency somewhere, you solve that, you bring it into an efficiency, and त्यो प्रोसेसले चाहिँ सोसाइटीले रिवार्ड गरिदिन्छ क्या तिमीलाई,
ठ्याक्क दामी कुरा।
होइन?
अनि यही सबै ठाउँमा त्यो हो। अब मान्छे के आजभन्दा हामी 100 वर्ष अगाडि कसरी बाँचिरहेको थियौँ, 1000 वर्ष अगाडि कसरी बाँचिरहेको थियौँ, हाम्रो एन्सियन्ट एजमा हामी त हे हुरा गर्दै मान्छे हान्न गइरहेको थियौँ, मान्छेले हन्टिङ गर्न गइरहेको थियौँ। त्यो आजभन्दा भोलि के गरिरहेछ, के चाहिरहेछ मान्छेलाई? राम्रो लाइफस्टाइल चाहिरहेछ होइन, लिभिङ स्ट्यान्डर्ड चाहिरहेछ। त्यसको लागि त त्यो सानो सानो बाहिरतिर हेर्नु न, जापानमा मैले अस्ति हेरेको होइन, सेल्फ क्लोजिङ लिड रे के, सेल्फ क्लोजिङ रे के, लिड खोल्यो त्यो म्याङ्गोको त्यो हुन्छ नि त्यो जुस होइन, त्यो चङ्क चाहिँ हुन्थ्यो, अनि त्यो खोल्यो अलि खायो यस्तो राखेर सुत आफै क्लोज हुने क्या।
जुस।
अब त्यो एफिसियन्सी त नि, लाइक you said होइन।
एकदम एकदम एकदम।
अब त्यो त्यस्तो लेभलमा पुगिसक्यो अब उनीहरूको वासरुमहरूको कुरा अरू उनीहरूको अरू कुरा गर्न थाल्यो भने त हामी त्यहाँ बसेर गफ गरिरहेको छौँ, त्यहीँ बसेको मान्छेलाई झन् थाहा हुन्छ होइन। सो त्यो लाइफ सजिलो बनाउने हो, लाइफ सजिलो बनाउनलाई पैसा भए मान्छेले जे पनि तिर्दिन्छ क्या।
त्यो गऱ्यो अब सोसाइटीले रिवार्ड गरिदिन्छ नि त, because you are solving somebody's problem होइन?
अब प्रब्लम पनि हेरेर हुन्छ।
कोही मान्छेलाई बिहान बेलुका छाक पुऱ्याउनु प्रब्लम, कोही मान्छेलाई बेलुका बेलुका मुला बेलुका सुत्ने बेलामा मुला कुन फिल्म हेर्दै सुतौँ, अब के खाएर अब हुन्छ नि, मान्छे हेरेर प्रब्लम छ नि।
हरेक हरेक मान्छेको डिफ्रेन्ट समस्या हुन्छ होइन? कुन मुभी हेरेर सुत्दा पनि राम्रै समस्या हो नि। फिल्म मेकर्सहरूलाई त आयौँ होइन?
त्यो समस्या सबैलाई भएको राम्रो, तर हामी त्यस्तो ऊ पनि त्यो सबैलाई हेर्नु पऱ्यो नि त, एज अ होल हेर्नु पऱ्यो नि त मान्छेहरूलाई त। यस्तै कुरा नेताहरूले यस्तै कुराले बिग्रियो क्या, आफ्नो मात्रै खालको मान्छेहरू हेरेर छ, सानो सानो मान्छेको प्रब्लमै बुझाएको छैन।
हो।
त्यो देख्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो नि त। मैले नि कति प्रब्लम मैले आफूले बुझ्नु र आफूले भोग्नु र त्यो अरूले देखेर सुनेर गर्नुमा धेरै फरक छ ब्रो। ए त्यसको यस्तो यस्तो भएछ, ए आफूलाई होस् न, त्यसपछि ए मा यस्तो हुँदो रहेछ, यस्तो हुने बेलामा त सुन्दाखेरि पो ए ठिकै लाग्छ त। गाह्रो छ नि ब्रो लाइफ यार ब्रो।
गाह्रो छ, गाह्रो छ। तिमी यङ भाइ बहिनीहरूले मेसेजहरू गर्छन्? कतिको मेसेजहरू गर्छन्, कतिको हेर्छौ, कतिको रिप्लाई गर्छौ?
गर्छु, राम्रो मेसेजहरू गर्नुभएको छ भने चाहिँ म गरिदिन्छु। अब त्यो मलाई चाहिँ त्यो मैले कसैको लाइफमा केही सानो भयो नि पोजिटिभ चेन्ज ल्याउनु सक् खुसी लाग्छ क्या।
कस्तो कस्तो मेसेज आउँछ तिमीलाई? मेसेज त एट एनी गिभन डे तिम्रो इन्स्टाग्रामको यता माथि डिएम हेऱ्यो भने त त्यो मेसेज
अलिअलि चाहिँ आइरहेको हुन्छ, मेनली चाहिँ कन्टेन्ट्सहरू पोस्ट गरेको बेलामा आइरहेको हुन्छ। तर त्यही हो, अब त्यो पोजिटिभ चेन्ज भन्यो नि त्यस्तो मेसेज चाहिँ हाई हेलो पनि अब कोही कुनैमा हाई हाई मात्रै नै आइरहेको हुन्छ। अब त्यो के भन्ने,
त्यो त के रिप्लाई गर्ने होइन? किन भन्दा नयाँ जेनेरेसनको लागि त तिमीहरू त एसपिरेसन नै हो नि त। किन भन्दाखेरि maybe lot of people wants to be Sabin Bista के, जो तिमीले अचिभ गरेको छौ होइन, आफ्नो ठाउँमा आफ्नो दुःख सुख आफ्नो ठाउँमा छँदैछ, तर what you have achieved त्यो I think अहिलेको 16, 17, 18 वर्षको भाइ बहिनीहरूलाई त सबैलाई त्यस्तै अचिभ गर्नु मन छ होला नि त होइन? अनि त्यो चाहिँ त्यस्तो दाइ टिप्स टेक्निक्स कसरी गर्ने के गर्ने, मलाई हजुरलाई भेट्न मन छ, यस्तो यस्तो त्यस्तो यस्तो हुँदैन?
त्यस्तो कतिजनाले चाहिँ आइरहेको हुन्छ, कतिजना चाहिँ मलाई डाइरेक्टली मेसेज गरेर त्यो दाइ मलाई अपर्च्युनिटी दिनु, मलाई नि यो गर्न मन छ त्यो गर्नु मन छ भन्नुहुन्छ होइन। अब तर त्यो कतिको स्ट्रङ प्यासन छ क्या, एकैछिनलाई त जसलाई पनि जे पनि हुनु मन लाग्छ नि। मलाई पनि एकैछिन कहिले सुतेको बेलामा रकेटमा गएर चन्द्रमै पुगिदिउँ कि जस्तो नि हुन्छ नि। त्यो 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 कन्सिस्टेन्सी हो क्या ब्रो। अब मेरो नि कति साथीहरू छन्, सबैजना कतिजनालाई क्या स्ट्रङ त्यो सबै कुरा दामी भएको, तर कन्सिस्टेन्सी मात्रै नभएको क्या। उनीहरूलाई एउटा कुरा मनपर्छ अरे, तर 3 महिनापछि अर्को कुरा मन परेर हुन्छ क्या।
ट्यालेन्ट भएको तर एउटै कुरा रिपिटेडली गर्न नसक्ने।
3 महिनापछि अर्को कुरा मन पऱ्यो भने त अनि त्यो कि 3 महिनामा त्यो कुरा मन परेर त्यसलाई खर्लपै खाएर खतरा गर्न सक्नु पऱ्यो, नत्र भए चाहिँ अर्को कुरामा जानु त्यो मन गढाउने त्यो के भन्छ नि त्यसलाई, त्यो डुलिरहने मन। सो त्यो पनि अलिक कन्ट्रोल गर्नुपर्छ के कसलाई के हुनु मन छ भने एउटा फेरि आफूले आफूले ऊ पनि गर्नुपर्छ। त्यो डिल्युजनल भएर म त खतरै हुन्छु भनेर नि होइन, मैले मेरो के खतरा छ त, त्यो अलिकति एनालाइसिस चाहिँ आफूले आफूलाई।
कमिटमेन्टै हो कि है एउटा स्किल सेटमा, जस्तै फर इक्जाम्पल म यसमा खतरा छैन तर म यसमा चाहिँ नेक्स्ट 5 इयर्स दिन्छु भनेर गराए गरे गराए गरे।
हो हो, त्यही भन्नु खोजेँ मैले। अब म अलरेडी खतरा छु, म यसमा हिरो हो भन्यो भने त गयो क्या। तर आफूले एनालाइज गरेर मेरो यो कमी छ, तर मलाई यो गर्नु मन छ, अब मैले यो गर्नलाई अझै खतरा गर्नलाई के गर्नुपर्छ, मैले यो सुधार्नुपर्छ, यो चाहिँ दामी छ, यसलाई चाहिँ मैले अझै दामी गर्नुपर्छ। यस्तरी एनालाइसिस गऱ्यो भने जो पनि आर्टिस्ट हुनसक्छ, जो पनि सिङ्गर, जो पनि जे पनि हुनसक्छ। म त भइदिएँ, अरूलाई त गाह्रै छैन नि।
होइन हो, अहिले म पनि मार्केटिङमा काम गर्न थालेको कति लामो धेरै भयो कि होइन। अनि there is this one vertical that I have not explored much, email marketing भन्ने के।
ए okay,
अनि म चाहिँ अहिले लागि परेको छु कि त्यसको बारेमा सिक्न। अनि म चाहिँ एक्सपेरिमेन्टै गरेर आएको छु। एउटा अब अनुप घिमिरेको एउटा इमेल न्युज लेटर खोलेको छु, हरेक हप्ता एउटा नयाँ आर्टिकल लेख्छु होइन। अनि I ask people to subscribe me, त्यो एउटा सबस्ट्याक भन्ने प्लेटफर्म छ होइन।
ए okay,
त्यो चाहिँ मलाई अब फिगर आउट गर्न मन छ कि। सो मेरो प्लान चाहिँ अब नेक्स्ट 6 मन्थ चाहिँ मैले अब पब्लिकली के भनेको छु भन्दाखेरि हरेक हरेक हप्ता म एउटा आर्टिकल रिलिज गर्छु सबस्ट्याकमा। अनि नेक्स्ट वान इयरमा चाहिँ 40 to 48वटा एपिसोड के अरे आर्टिकल लेख्छु भनेर भनेको छु। अनि त्यो चाहिँ अब
this is business,
this is business or this is something I want to, आफ्नो इन्डस्ट्रीमा जति पनि वर्ष काम गरे पनि आफ्नो इन्डस्ट्रीमा नथाहा भएको कुराहरू हुन्छ नि त कति। किन भन्दाखेरि तिम्रो इन्डस्ट्री पनि त इभल्भ भएको भई भएको भई भएको भई छ नि त हरेक इन्डस्ट्री होइन। मार्केटिङ एज अ होल नै बिल्ड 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 भइरहेछ त्यो कन्टेक्समा चाहिँ एभ्रिथिङ एक्ज्याक्टली।
ever changing हो नि सबै कुरा।
त्यसमाथि marketing is a very subjective thing होइन। सो त्यो कन्टेक्समा चाहिँ मैले नएक्सप्लोर गरेको चाहिँ इमेल मार्केटिङ हो होइन। सो अहिले म त्यसमा लागि परेको छु, हेरौँ 6 महिना, 8 महिना, 9 महिना।
इमेल मार्केटिङ। मलाई अझ अर्को कुरा के लाग्छ भनेदेखि कति कुरा मान्छेहरूलाई मन पर्दैन नि होइन, त्यो उनीहरूलाई किन मन पर्दैन उनीहरूलाई चाहिँ थाहा हुन्न क्या।
ओके।
सबकन्सियसली कति कुरा जे कुराले जेले नि अब कुनै फिल्ममा एक्टिङ राम्रो जे पनि एउटा फिल्म, ल फिल्मकै कुरा गरौँ होइन, एउटा फिल्ममा एउटा कुरा पाएको छ भने कस्तो झुरे एक्टिङ, सबभन्दा सुरुमा ब्लेम खाने त एक्टर्सहरूले हो नि त, अरू कसलाई के भन्दैन, एक्टर्सहरूलाई ब्लेम खान्छ क्या। तर त्यहाँ मलाई ल को एक्टर्स ल ल एकदम सानोदेखि सुरु गरौँ न, राइटर्सको कुरा छोडिदिउँ, त्यो त छुट्टै कुरा छ, त्यो त छँदैछ, सबैलाई थाहा भएको कुरा होइन।
राइटर छ, डायलग
ल को एक्टर्स खत्तम भयो भने नि गयो क्या, दुईजना एउटै त्यो के भन्छ अरे रिदममा एउटै त्यो पेसमा हुनु पऱ्यो नि त, त्यो भएन भने गयो।
रिदम,
डाइरेक्टरले कसरी खेलिरहेछ आफ्नो गेम होइन, सिनेमाटोग्राफरले कसरी देखाएर, एडिटरले हो, एडिटरले अझ कति मेक एन्ड ब्रेक हो के, मेक अर ब्रेक हो के एडिटरको काम भने। कस्तो खतम एक्टरहरूलाई पनि त्यो टाइमिङहरू मिलाइदिएर दामी देखाउनु मिल्छ क्या। सो यस्तो यस्तो कुरा धेरै फरक पार्छ ब्रो। अब मैले यस्तरी बोल्थेँ भने इरिटेट,
मान्छेलाई थाहा हुन्न, तर I think त्यो अडियोको उसले गर्दाखेरि होइन।
अब इरिटेट लाग्न सक्छ।
मैले अघि के भनिरहेको थिएँ भन्दाखेरि चाहिँ होइन,
मलाई इरिटेट लाग्थ्यो, के भन्नु खोजिरहेको थियौँ?
मैले अघि के भन्नु लागेको थिएँ भन्दाखेरि चाहिँ इन्डियामा चाहिँ कस्तो कस्तो बिजनेस मोडलहरू आएको छ भन्दाखेरि जहाँ चाहिँ एक्जिस्टिङ क्रिएटर्सहरूलाई लेभरेज गर्ने बिजनेस मोडलहरू छ कि, जहाँ चाहिँ जस्तै फर इक्जाम्पल सबिनले टेन्सन लिन भएन कि मेरो यत्रो फलोइङ छ, यसलाई चाहिँ कसरी मोनिटाइज गरौँ। सबिनको स्ट्रेस त सधैँ कसरी बवाल कन्टेन्ट बनाऊँ, कसरी इङ्गेज गरौँ, कसरी मान्छेलाई हिजो भनेको भन्दा आज बवाल कुराहरू प्रस्तुत गरौँ, कसरी कहिले नदेखेको कुरा प्रस्तुत गरौँ भन्ने चाहिँ सबिनको स्ट्रेस हुनु पऱ्यो, सबिनको इनोभेसन हुनु पऱ्यो त्यहाँ। तर यिनीहरूबाट चाहिँ कसरी पैसा कमाऊँ भन्ने वाला कुरा चाहिँ त्यस्तो त्यस्तो बिजनेसेसहरूको इकोसिस्टम हुनु पऱ्यो जहाँ चाहिँ they can collaborate with you to create value for everybody is involve के। सो जुन अघि तिमीले भन्यो मलाई बिजनेसमा चाहिँ खासै आउँदैन म भन्ने कन्टेक्समा चाहिँ त्यो you know your business नि, your business is making sure कि people are having good time when they are looking at your content होइन, that's your business. तर नेपालको इकोसिस्टम चाहिँ I think जस्तै मैले फलो गर्ने चाहिँ यो राज साहनी भन्ने छ, उसको हाउस अफ एक्स भन्ने छ कि, उसले चाहिँ खतरा खतरा क्रिएटर्सहरू, खतरा खतरा इन्फ्लुएन्सरहरूलाई चाहिँ बुझेर उनीहरूको वरिपरि प्रोडक्ट इन्ट्रोड्युस गर्छ र त्यो प्रोडक्ट चाहिँ उनीहरूको ब्रान्ड भइदिन्छ कि, अनि that's how they make money होइन। त्यो चाहिँ होपफुली नेपालमा पनि होस्, कसैले सुरु गरोस् होइन। अनि
आफूले नगरेको कुरा भन्नाले अब उनीहरूले त इनेबल गरिदियो नि त।
एक्ज्याक्टली, किन भन्दाखेरि अब Let's चाहिँ फर इक्जाम्पल सबिन बिस्टको वरिपरि मानिलियो एउटा पर्फ्युम इन्ट्रोड्युस गर्नु पऱ्यो अरे होइन।
सबै मान्छेहरूलाई।
अब सबिनको काम कुन पर्फ्युम, कुन सुगन्ध, कुन के, कुन प्रोडक्ट होइन, त्यो भएन कि बरु तिम्रो कहाँ हुन्छ प्याकेजिङ कस्तो हुनु पऱ्यो, लोगो कस्तो हुनु पऱ्यो होइन, इन्टेन्जिबल भ्याल्युजहरू हुन्छ नि, यसको चाहिँ कम्युनिकेसन स्ट्राटेजी कसरी म आफ्नो के अरे कन्टेन्टहरूमा कसलाई कसरी इन्टिग्रेट गरौँ भन्छ सबिनको च्यालेन्ज हुनु पऱ्यो, because that's his business.
त्यो होइन नि त।
तर कुन पर्फ्युम, कुन क्वालिटीको पर्फ्युम, कतिको प्राइस, कतिमा बेच्ने, केमा बेच्ने भन्ने चाहिँ त्यस्तो इकोसिस्टमहरू चाहिँ नेपालमा अझै बिल्ड हुनु बाँकी छ कि। त्यो भयो भने चाहिँ I think Sabin जस्तो खतरा खतरा आर्टिस्टहरूको चाहिँ जुन इन्फ्लुएन्स छ त्यसलाई चाहिँ अझै बेटर रूपमा लेभरेज गर्न सकिन्छ होला। किन भन्दाखेरि अहिलेसम्मको लागि त तिमीले आफ्नो इन्फ्लुएन्स लेभरेज गरेर आएको त कुनै एबिसी ब्रान्डको लागि एक्ट आउट गरेर तिनीहरूको कम्युनिकेसन दिएर हो नि त होइन।
त्यो पनि इफेक्टिभली गर्नु पाएको छैन अलिकति।
अँ अँ
कतिवटा कुरा इन्कर्पोरेट गर्नुपर्ने हुन्छ भिडियोमा, तर at the same time funny पनि हुनु पऱ्यो।
अँ अँ
Being funny is all about timing होइन, टाइमिङहरू मिल्नु पऱ्यो। त्यो जबरजस्ती घुसार्दाखेरि कहिलेकाहीँ चाहिँ अब सानो सानो कुरा छ भने मिसाउनु मिल्छ, लाइक ब्यालेन्स हो क्या मैले भनेको। अब इन्फर्मेसन एउटा ब्रान्डको इन्फर्मेसन दिनुपर्ने, ब्रान्डको इन्फर्मेसन यति छ भने उसको त्यो ऊ चाहिँ मेरो कन्टेन्टको त्यो इन्गेजमेन्ट एउटा गराउने केही न केही जे भए नि हुन्छ नि, त्यो पनि ब्यालेन्समा हुनु पऱ्यो नि त। ल 80% इन्फर्मेसन छ, 20% कन्टेन्ट भयो भने त त्यो अनि सर्ट फर्म कन्टेन्ट मिडिया हाल्ने कि प्लेटफर्म हो, रिल्सहरू मोस्टली टिकटकहरू भन्दाखेरि होइन। सो त्यस्तोमा चाहिँ अलिकति ठ्याक्कै त्यो मिल्दैन,
त्यो उल्टो हुनुपर्छ हो कि त्यस्तो फर्मुला छैन?
होइन, बराबर टाइपको हुनुपर्छ।
जस्तै फर इक्जाम्पल 50% information, 50% entertainment.
यसलाई अलिकति धेरै झन् कन्टेन्ट धेरै भए राम्रो, किन रिच धेरै बढ्छ।
अँ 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 अनि धेरै कुरा भन्न खोज्नु भएन कि?
सर्ट एन्ड प्रिसाइज हुनु पऱ्यो क्या, no beating around the bush, straight to the point. त्यो अब सबै कुरा भन्नु खोज्यो मान्छे अडियन्स त मैले अडियन्सको मै त हो, अर्काको अडियन्स म, मेरो अडियन्स अरू हो होइन। अब त्यो हेर्दाखेरि अब मलाई झ्याउ लाग्यो भने it doesn't even take 1 second के, कति मिली सेकेन्डमै एउटा स्वाइप भइहाल्छ क्या होइन, स्वाट्ट गयो अर्को भिडियो आइहाल्यो क्या। त्यो अलिकति त्यो होल्ड गराउनलाई चाहिँ
त्यो चाहिँ मैले आफ्नो यो पडकास्टिङ करियरमा चाहिँ धेरै ढिलो बुझेँ जस्तो लाग्छ यार। मलाई चाहिँ कस्तो फिल भएको थियो भन्दाखेरि एउटा पोइन्ट अफ टाइममा चाहिँ म यति धेरै इन्फर्मेसन दिन्छु, यति धेरै नलेज दिन्छु कि मान्छेले मेरो पडकास्ट सुनिसकेपछि उसलाई चाहिँ यति धेरै नलेज हुन्छ कि उसले गएर बवाल गर्न सक्छ टाइपको हुन्थ्यो कि। त्यही भएर पनि गेस्टहरू बोलाउँदाखेरि अँ के
ए त्यो स्कुलको टिचर जस्तै सोचेँ क्या, स्कुल टिचरले त्यसो सोचेर गयो नि त। आफ्नो स्टुडेन्टहरूलाई अलिकति रमाइलो पनि गराउनु पऱ्यो, कसरी इन्गेज गराउनु पऱ्यो, इन्गेज गराउनु पऱ्यो क्या त्यो पढाइमा नै के होइन।
हो अँ हो
अब पढाउनु छ अरे, अब म इन्फर्मेसन मात्रै दिन्छु, म पढाइदिन्छु मात्रै आलालालाला गरेर भन्यो भने त उनीहरू त कहाँ, अनि जस्तोसुकै खतरा पढाएको कुरा पढाए पनि, जस्तोसुकै सरल भाषामा पढाए पनि उनीहरूलाई त त्यो छिर्दैन नि त दिमागमा।
हो, मैले त्यो गल्ती गरेँ जस्तो लाग्छ कि। मैले चाहिँ जस्तै for example, I got so obsessed with giving the information कि I could not focus on how am I giving the information कि कसरी दिइरहेको छु भन्ने कुरामा भएन कि। त्यो चाहिँ अहिले सिक्दैछु।
सिक्नु, मैले पनि धेरै कुरा सिकेको छु लाइफ भने। ल, cheers to seeking, bro.
Cheers to seeking. We are seekers.
Seekers.
होइन त? मुभीहरू कतिको हेर्छौ?
मुभी त वाइल्ड हेर्छु म, तर अहिले अलिकति कम हेर्छु, तर हेर्छु।
नेपाली, हिन्दी, इङ्ग्लिस सबै?
नेपाली अलिक कम हेर्छु म। नेपाली कन्टेन्टहरू अलिक कमै हेर्छु।
किन? झन् धेरै हेर्न पर्ने होइन? Because if you want
अनि कुनै कुनै हेर्छु, अनि त्यो झुकेर पनि त्योबाट मेरो त्यो मैले त्यो त्यहाँबाट त्यो केही पनि त्यो पछि गएर मेरो त्योसँग मिल्यो भने।
इन्फ्लुएन्स भइदियो भन्ने टाइपको।
इन्फ्लुएन्स भन्दा नि कहिलेकाहीँ त्यो एउटा वर्ड छ क्या, कतिजनाले क्रिप्टोम्नेजिया भन्छ क्या।
ओके।
CRYPT, crypt, नोम NOM, क्रिप्टोमनेजिया, NESIA, नेजिया होइन, NESIA। So त्यो वर्ड, त्यसको मिनिङ चाहिँ के भनेदेखि मान्छेलाई चाहिँ आफ्नो आइडिया आफू आफूबाट आएको जस्तो लाग्छ, तर उसले अरू ठाउँबाट लिएर हुन्छ क्या। यो मैले नेपालमा अरू कन्टेन्ट क्रिएटर्सहरू पनि धेरैबाट देखेर हुन्छ होइन। सो उनीहरूलाई चाहिँ उनीहरूले आफैले गरे जस्तो लाग्छ, तर त्यो चाहिँ अर्को ठाउँबाट कपी भएर हुन्छ, उनीहरूलाई थाहा हुँदैन फेरि।
त्यो उनीहरूले कन्ज्युम गरेर हुन्छ कुनै ठाउँमा।
कन्ज्युम भनेर इम्प्लिमेन्टै गरेर हुन्छ।
होइन, कन्ज्युम गर्छ, सबकन्सियस लाग्छ।
अनि त्यसलाई अनि आफ्नो आइडिया सोचेर गर्छ, अनि this is my idea भन्छ, तर होइन। सो त्यस्तोबाट अलिकति बच्नुपर्छ।
अनि त्यसको चाहिँ तिम्रो तरिका भनेको चाहिँ म कन्टेन्टै कम, लोकल कन्टेन्टै कम कन्ज्युम गर्छु भन्ने हो?
कन्ज्युम गर्छु। अनि त्यो म त रिल्स यता जे पायो त्यो नेपाली मात्र होइन, कसैको नि केही पनि हेर्दै हेर्दिनँ, त्यो टाइम वेस्ट हो होइन। अनि मेरोमा फेरि आयो भने फेरि त्यस्तो इन्फर्मेटिभ भिडियो एसेसहरू हुन्छ नि फिल्म मेकिङको, सो त्यस्तो त्यस्तो कुरा रेकमेन्डमा त्यस्तो आउँछ क्या। सो त्यस्तो धेरै हेर्ने भएर होला। सो त्यस्तो धेरै कन्ज्युम गर्छु। अब त्यो मन नलागेर नि होइन, कुनै कुनै खतरा कुरा छ भने त you can't ignore के ब्रो।
त्यो आइहाल्छ।
कुनै कुरो खतरा छ भने त्यो झुक्केर पनि त्यो कानमा गीत छ भने सुनिहाल्छ, भिडियो छ भने देखिहाल्छ। त्यस्तो चाहिँ हुनु पऱ्यो क्या काम भने। तिमीले चाहेर पनि इग्नोरै गर्न नसकोस् क्या। कानमा आएर कान दुख्यो यार, तेरो गीत बन्द गर यार, एउटै गीत कति चाहिँ रिलमा छ, ए यहाँ वेट अ मिनेट, के अरे गर्छ नि। त्यो अहिले मान्छेहरूले अब मेरो भाइले नि भन्छ कहिले काहीँ, ए इरिटेट लागिसक्यो गीत सुन्दा, त्यो त्यस्तै हुनु पऱ्यो क्या हाम्रो गीत पनि। मान्छेलाई इरिटेट लागोस् क्या, हाम्रो मात्रै होइन, anybody.
You can hate it, but you can't ignore it टाइपको हुनु।
त्यो त्यस्तोसम्मको मान्छेलाई कानमा पुऱ्याइदिनु पऱ्यो क्या अब, हुन्छ नि। गीत होस् या भिडियो होस्, वाक्कै लागिसक्यो यार, कति जसले पनि यही हो, होइन, त्यस्तै त्यही त हो, खोजेकै त्यही हो।
अनि तिमीलाई चाहिँ it's a bothersome for you, यदि तिमीलाई चाहिँ तिमीले क्रिएट गरेको कुरा चाहिँ कतै कतै मिल्दोजुल्दो गएर मान्छेले चाहिँ ए यो सबिनले गरेको त यहाँ मैले देखेको थिएँ भन्ने भयो भने that's a red flag for you.
अँ, त्यो बच्न खोज्ने हो। तर सानो सानो कुरा एलिमेन्ट त प्यारलल थिङ्किङ त सबैको भइ नै हाल्छ। तर मलाई चाहिँ त्यसरी बच्न कसरी बच्छु भनेदेखि म चाहिँ नेपालीले गर्ने मात्रै कुरा गरिदिन्छु। मेरो भिडियोजहरू हेर्दाखेरि त्यो मलाई मान्छेले के सोच्छ थाहा छैन, तर मलाई यस्तो हेर्दा मलाई चाहिँ के फिल हुनु पऱ्यो भनेदेखि यो यस्तो त मलाई यो बिसले बाहेक कसले गर्न सक्दैन यस्तो टाइपको हुन्छ नि, यो यसकै काम हो यो, राम्रो काम गरोस् नराम्रो काम गरोस् बाल छैन, तर यो यसकै दिमागबाट आएको हो यो, त्यस्तो हुन्छ नि।
मलाई तिम्रो एउटा ऊ ट्रेन्ड याद छ कि त्यो बाइकमा उभिएर बाइक चलाउनेवाला।
उभिएर?
बाइकमा त उठेर के हो कि के थियो कि एउटा ट्रेन्ड थियो नि, पछि तिम्रोमा देखेँ, अनि त्यसपछि मैले टन्नै इन्डियन क्रिएटर्सहरूमा देखेको थिएँ कि।
स्ट्यान्ड भन्ने।
अँ, यस, अँ, हो।
उसो त्यस्तै होस् क्या बरु, आफूले गरेपछि अरूले गर्दाखेरि ठिक छ। अनि फेरि you know Chaplin है, चार्ली च्याप्लिन होइन?
चार्ली च्याप्लिन।
ऊ किन अहिलेसम्म सबैले हेरिरहेको छ भनेदेखि उस मोस्ट रिक्रिएटेड हुन्छ नि, त्यो एउटा आर्टिस्ट हो क्या। उसको कन्टेन्टहरू यति रिक्रिएट भएको छ कि, त्यो यति धेरै कपी भएको छ कि माइकल ज्याक्सनको मुनवक भने जस्तो क्या। सो कपी गरे होइन नि त, त्यो इन्फ्लुएन्स भएको हो, गऱ्यो होइन। At the end of the day त्यो रिच हो जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ त्यो मेरो कोहीले मेरो मलाई चाहिँ अर्को गर्न मन लाग्दैन, मैले मेरो अरूले गरेर मलाई खुसी लाग्छ फेरि। मलाई त एकदम अझै गरे हुन्थ्यो यार, अझै त्यसले नि गरोस्, त्यसले नि गरोस् हुन्छ नि, जसले नि गरोस् हुन्छ नि। मेरो एउटा स्टाइल, अब मलाई थाहा छ को कोले इन्फ्लुएन्स भएको छ होइन, त्यही पनि कन्फिडेन्स छ क्या मलाई। म अझै केही योगदान दिन सक्छु यो इन्डस्ट्रीमा, अझै अडियन्सहरूलाई अझै। अब मुखले पो भन्दैन त, तर थाहा छ नि त, ब्रो, I'm watching bro, तिमीहरू थाहा छ नि, त्यस्तो त्यस्तो साह्रो नै होइन तर या।
तिम्रो इन्डस्ट्रीमा चाहिँ अर्को ऊ पनि होला है, जस्तै फर इक्जाम्पल डान्स मुभ्सहरू कुनै यस्तो इन्ट्रोड्युस खतरा गरिदिने कि that becomes viral के, everybody is copying that.
त्यो पहिला अब मेरो डान्सर एरामा थियो, त्यस्तो हुन्थ्यो। अहिले चाहिँ म त्योबाट अलिकति डान्स पनि तर अलिक बिस्तारै बिस्तारै गर्छ। तर मभन्दा धेरै राम्रो डान्सरहरू आइसक्नु भएको छ नेपालमा, खुसी लाग्छ भाइ बहिनीहरू होइन। या यो डान्समा मात्रै होइन, सबै सेक्टरमा, कमेडी होस् या फिल्म मेकिङ होस्, 5-6 इयर्स अगाडिको सिन र अहिलेको सिन त धेरै फरक छ नि, होइन र?
एकदम।
एकदम। पडकास्टमै होस् होइन, तिमी एउटा कमेन्टमा आउँछ नि, के गर्नु भने पडकास्ट हानिदिनु नि क्या हो।
हो। यो तिम्रो आफूले आफूलाई तिमीले डिफाइन गर्दाखेरि हिपहपलाई आफ्नो सर्कल मान्छौ किन भन्दाखेरि?
हिपहपलाई चाहिँ मेरो लाइफस्टाइल मान्छु म। लाइफस्टाइल पनि होइन, त्यो मेरो त्यो एउटा वे अफ लिभिङ होइन, लाइफस्टाइलै या त्यो एउटा ऊ हो। तर त्योमा मात्र सीमित चाहिँ छैन म।
जस्तै अब
हिपहप मात्र होइन, म फेरि जन्मेदेखि भन्नाले स्कुल लाइफमा हुर्किने बेलामा एकदम रक, हेभी मेटल, डेथ मेटलहरू यस्तो सुनेर हुर्कायो क्या। मेरो साथी र म त बिहानदेखि बेलुकासम्म एउटा ब्यान्डको गीत, जिएनआरको, गन्स एन्ड रोजेसको गीतहरू डिभिडी प्लेयरमा बिहानदेखि बेलुकासम्म त्यही मात्रै सुनेर नै बस्यो हो। सो आर्टले इन्फ्लुएन्स गर्छ। एउटा limitation is the killer of सबै कुरा क्या। आफूले आफूले लिमिट गर्छ नि, त्यही भएर नि म अलिकति सबै कुरामा त्यस्तो खतरा त छैन, तर त्यो मन त आनन्द आउँछ नि त। मलाई गर्न मन छ, मैले गरेँ, मैले गरेको कुरा सबैलाई मन नपऱ्यो नि केहीलाई मन पऱ्यो होइन। अब मैले गरेको कुराले मैले गाली खाने गरी गऱ्यो भने चाहिँ रिस उठ्छ। रिस उठ्छ भन्नाले मलाई रिस उठ्छ आफूदेखि नै, मैले के गरेँ, अडियन्सलाई रिस उठ्छ होइन, सबैलाई रिस उठ्छ। तर त्यो मेरो कुनै काम क्रिन्ज छैन, कुनैलाई हर्ट गर्दैन भने त मैले त्यो जे पनि गर्न पाएँ नि त होइन। त एट the same time अडियन्सलाई के चाहिन्छ मबाट?
अब जस्तै for example, rap is a pure हिपहपको के अरे एलिमेन्ट होइन? डान्स तिम्रो स्टाइल अहिले त I think you're master dancer, तिमी डिफ्रेन्ट जनरको डान्सिङ गर्छौ होइन, तर you came from more of a b-boying नि त होइन?
बिबोइङ चाहिँ म चाहिँ होइन, म तर या हिपहपकै एउटा
एलिमेन्ट हो। तर अहिले चाहिँ एउटा कुनै पोइन्टमा रियलाइज भयो, म चाहिँ I think हिपहपमा मात्र सीमित नभएर म अलिकति वाइड जानुपर्छ भनेर?
त्यो त पहिलेदेखि भएको थियो। हामी त्यही भएर त पानी पऱ्यो असिना झऱ्योमा डान्स गरेको। त्यो हिपहप होइन कि सेल्फ एक्सप्रेस, आर्ट भनेको के हो भनेर सोच्नुपर्छ क्या। आर्ट भनेको त आफूले आफूले एक्सप्रेस गर्नु हो नि त। ऱ्याप पनि त्यही हो, आफूलाई जे लाग्छ त्यही भन्नु हो। अब मैले जे पनि गर्न पाएँ क्या, तिमी जज गर क्या राम्रो छ कि छैन भनेर। त्यो अडियन्सको हातमा छ नि त। मैले खतरा गरेँ, म तिमीहरूले बुझेन भन्न मैले मिल्दै मिल्दैन। म त जे मलाई म गर्छु। अब तिमीहरूलाई राम्रो लाग्छ नराम्रो लाग्छ, तिमीहरूको टेस्ट अनुसार, तिमीहरूको अपब्रिङिङ अनुसार, तिमीहरूको हुन्छ नि त्यो अहिलेसम्म के के सुनेर आयो, के के बुझेर आयो, आर्ट कस्तो कस्तो कन्ज्युम गर्यो, त्यो अनुसारले you can जज मी। तर त्यो आर्ट, त्यो म त्यो हिपहप हो त्यो भएर गर्ने, हिपहप होइन त्यो भएर नगर्ने, त्यस्तो त्यस्तो भयो भने त म आर्टिस्ट हो ब्रो, म त्यही अरू केही पनि होइन, म आर्टिस्ट चाहिँ हो। मलाई आर्ट गर्नु छ, अनि त्यो यस्तो होस् कि मान्छेलाई मजा आओस्, प्रफुल्लित होस् होइन, अनि केही नयाँ थट प्रोभोकिङ पनि होस् होइन।
अनि मुभी गर्छु भन्ने कुरा चाहिँ कुन पोइन्टबाट रियलाइज भयो, मुभी नै गर्नुपर्छ लास्टमा भनेर?
सबकन्सियसली, कन्सियसली।
दुइटै?
दुइटै। सबकन्सियसली चाहिँ मेरो मम नेपाल फिल्म आर्टिस्ट एसोसिएसनमा हुनुहुन्थ्यो।
ए ओके, वाउ।
सो त्यहाँ हुँदाखेरि नै ममले मलाई सानोदेखि यत्रो हुँदाखेरिदेखि नै म नेपाली मुभिजहरूको प्रिमियरहरू हेर्दै आयो क्या। प्रिमियरहरूमा लिएर जानुहुन्थ्यो क्या मलाई ममले। अनि मैले त्यहाँ म जोडीदेखि लिएर सबसँग फोटो खिचेर भेट्ने यताउता, वा त्यो लाइफस्टाइल, त्यो ग्ल्यामरको दुनियाँ मैले सानोदेखि देखेको हो क्या। भूषण दाहाल सरले हाम्रो डाइरेक्ट गर्नुभएको फिल्म कागबेनी।
कागबेनी।
या त्यसको प्रिमियर हेरेँ क्या जय नेपालमा मैले। म स्कुलमा पढ्थेँ त्यतिखेर। त्यो हेर्दाखेरि मलाई फिल्मको डाइरेक्टर भने केही थाहा थिएन क्या, एक्टरहरू। मलाई त्यो फिल्ममा त्यस्तो उ पनि थिएन। मैले फेरि त्योभन्दा अगाडि कुनै फिल्म, अरू फिल्म पनि हेरेको थिएन है ब्रो फेरि। त्यो चाहिँ one of the first film हो। त्यो नेपाली फिल्महरू ओल्ड स्कुल हेर्थेँ क्या मैले, त्यो न्यू जेनेरेसन डिजिटल सिनेमा हुन्छ नि।
त्यो राय समालवाला।
त्यो मैले आगो फिल्म यस्तो यस्तो आगो लाग्यो त्यस्तो त्यस्तो चाहिँ हेरे हो।
साथी।
त्यो मलाई अब त्यो हाम्रो त्यतिखेर चाहिँ ठ्याक्क त्यो एरियामा चाहिँ हाम्रो राजबल्लभ दाई हुनुहुन्थ्यो नि, उहाँको फिल्महरू अलिक चल्थ्यो। अनि त्यस्तो यस्तोको प्रिमियरहरू हेरेँ मैले ठ्याक्क त्यो एजमा है, त्यो स्पेसिफिक टाइममा होइन। त्यसपछि कागबेनी हेर्दाखेरि चाहिँ म ट्वानै पऱ्यो क्या। ओ सिट, म त यस्तो डर लाग्दो फिल्म भन्छ नि। अनि यस्तो मुनि त्यो फिल्म हेरेपछि मुनि गइरहेको छु, भूषण दाहाल उहाँले आएर "How was the film?" भन्दै सबैलाई हात मिलाइरहनु भएको थियो कि। म चाहिँ ट्वाँ परेँ, यो दाइलाई त मैले फिल्ममा देखेको थिएन, उहाँ किन सोधिरहनु भएको छ फिल्म कस्तो लाग्यो भनेर होइन। त्यो म चाहिँ पछि गएर बल्ल थाहा, ए डाइरेक्टर उहाँ हुँदो रहेछ होइन, उहाँले यसरी पो उहाँको भिजन रहेछ, उहाँले बनाउनु हुँदो रहेछ यसरी यसरी फिल्म यसरी बनाउँदो। त्यो कसरी बन्थ्यो थाहा छैन नि त। सो त्यस्तो त्यस्तो कुराहरूले सबकन्सियसली मलाई चाहिँ यो दुनियाँदेखि, यो फिल्म मेकिङदेखि हुन्छ नि, मन परेको हुन्छ। म फेरि त्योभन्दा अझै सानोमा सोच्ने हो भने फेरि म पुरै लाटो जस्तै थिएँ क्या। म घरमा या अरू कसैकोमा टिभी हेर्दाखेरि गरेर हेर्थेँ क्या। मम्मीले त असरी बनाउँदै नसुन्ने क्या हुने क्या, त्यो मुख आ गरेर हुन्छ नि, त्यो ए गरेर फिल्महरू, त्यो भिजुअल मिडियमबाट त्यस्तो त्यो हुने क्या। त्यो भिडियो देख्ने केही जे को you can play anything के। त्यो सानो बच्चा हुँदा चाहिँ आऊ आऊ न मसँग हाँस, यो चाहिँ भर्खर इमेज च्यानलमा है कहाँ बज्थ्यो क्या। यसो बिहान स्कुल जाने ढिलो हुने गरी गर्दै हेर्थेँ क्या म। त्यो अहिले आएर रियलाइज हुन्छ, त्यस्तो मलाई त्यस्तो मन पर्दो रहेछ यो मिडियमलाई, यो फिल्म मेकिङ यो हुन्छ नि। अनि पछि आएर चाहिँ त्यो कार्टुन क्रुमा डान्स गर्न थालेपछि, मैले क्यामेरा लिएपछि, क्यामेरा लिएर क्रुको भिडियो खिच्न थालेँ। केटाहरू त बिबिङ मात्रै गर्थ्यो नि त पहिला, अनि कम्पिटिसन मात्रै जान्थ्यो। अनि मलाई चाहिँ भिडियो नै खिच्ने त्यो हुन्छ नि, त्यो टक्कै एउटा यस्तो गरेर घरमा यस्तो हेरेर पनि हुन्छ। त्यस्तो त्यस्तो कुराले।
अनि कन्सियसली चाहिँ?
त्यो कन्सियसली नै त्यो क्यामेरा किनेपछि।
ए ओके।
क्यामेरा किनेपछि।
अनि मुभी फेरि यस्तो आर्ट फर्म भयो कि त्यसमा चाहिँ हरेक फर्म अफ आर्ट चाहिँ इन्भल्भ हुने भयो कि है, writing, directing, dancing, acting, makeup, sketching, every, like you can imagine any form of art that will be integrated on a film making के, होइन? त्यो पनि it's like amalgamation of all the art form के।
हो, कति साउन्ड डिजाइन दामी हुनु पऱ्यो, त्यो डायलग्सहरू राम्रो पऱ्यो, एक्टिङ राम्रो हुनु पऱ्यो, स्क्रिन प्ले दामी हुनै पऱ्यो, नत्र गयो। यो त सातवटा डिपार्टमेन्टमा एउटा डिपार्टमेन्ट बिग्रियो, दुइटा डिपार्टमेन्ट बिग्रियो भने फिल्म ए हुन्छ क्या। अब कि सबै कुरामा एभरेज गर्नु पऱ्यो, होइन? अब सबै कुरामा नेल हानेर बब्बालै हान्न सक्यो भने त ओए, त्यसपछि चाहिँ ओए नै हुन्छ अडियन्सलाई ओए।
तिमीलाई चाहिँ कुन डिपार्टमेन्ट एकदम सबभन्दा इन्टाइसिङ लाग्छ?
सबै।
एउटा, if you have to choose one. किन फिल्म मेकिङ त चाहिँ टिम गेम हो, होइन? आफू जस्तै बल बल मान्छे ल्याएर
भन्न सक्दिनँ ब्रो कसम, किनभने म सबै गरेको छु नि त, मलाई थाहा छ कि कस्तो इम्पोर्टेन्ट छ, सबै इक्वली इम्पोर्टेन्ट छ कि। साउन्ड डिजाइन यस्तो दामी इम्पोर्टेन्ट छ। नेपालमा यस्तो फिल्महरूको डबिङै बिग्रिया हुन्छ, मैले भन्न मिल्दैन, म फिल्म बनाएन, तर एज एन अडियन्स भनेर आएको मैले, होइन? म फिल्म यता त पण्डित, यता केही पनि होइन म, होइन? तर त्यो एज एन अडियन्स चाहिँ डबिङ नेपाली फिल्ममा खतरा फिल्महरूमा चलेको फिल्महरूमा मुख यता चलेर हुन्छ, डबिङ उता गरेर हुन्छ, आवाज अर्कै ठाउँ भइरहेछ क्या। त्योभन्दा बरु रिल बनाउने मान्छेले डबिङ ठ्याक्क प्रिसाइज हान्दा हुन्छ क्या। अनि साउन्ड डिजाइन भयो, एडिटिङ भयो, एडिटिङ मेकर ब्रेक भन्यो भने नि यस्तो इम्पोर्टेन्ट छ एडिटिङ। अनि स्क्रिन प्ले त दामी हुनै पऱ्यो, डाइरेक्सन, को एक्टर्स, एक्टर्सहरू कास्टिङ दामी हुनु पऱ्यो त्यो।
तर सबै कुरा गर्न खोज्दाखेरि गाह्रो होला नि त सबै कुरामा दामी गर्न भने चाहिँ त। As a good film maker you have to be a leader where you are के अरे working with amazing people just like yourself. आफू जस्तै खतरा खतरा मान्छेहरूलाई भेला पारेर एउटा बनाउने हो नि त, होइन?
हो, यो राइट। तर मेरो के छ, म फेरि मेरो लागि भनिदिन्छु, होइन? मलाई चाहिँ अडियन्स, मलाई संसारको सबभन्दा खतरा फिल्म बनाउनु छैन क्या। अब भइहाल्यो भने दामी, होइन? तर मलाई चाहिँ मैले के सोचेँ नि त्यो मात्र बनोस् क्या। यहाँ सोचेको कुरा निस्केर पर्दामा या स्क्रिनमा हेर्न पाओस्, तर म कम्प्रोमाइज नगरिकन त्यति भए पुग्यो क्या। त्यसको लागि के गर्नुपर्छ म गरिदिन्छु क्या। म एक्टर बन्नु पऱ्यो एक्टर बनिदिन्छु, एडिटर बन्नु पऱ्यो एडिटर बनिदिन्छु, साउन्ड डिजाइनको लागि सिक्नु पऱ्यो, अहिले म्युजिकतिर लागेको नि त्यसको लागि हो। म्युजिकलाई राम्रोसँग मिक्सिङ, मास्टरिङ, एउटा एउटा इन्स्ट्रुमेन्टहरू कसरी हालेर एउटा भाइबहरू अझ डिपली बुझ्न पाएँ नि त। सो बुझिदिन्छु म, त्यति मात्र ब्रो। मलाई त्यस्तो अरू टुडा बब्बाले गरिदिन्छु, आ हो आधी फेरि ल्याइदिन्छु जस्तो केही छैन मलाई। मैले सोचेको कुरा अब त्यो अहिलेसम्म मेरो टेस्ट अडियन्सहरूले मन पराइरहनु भएको छ नि त, वेदर it be dance yeah funny skit, त्यस्तो मनपर्छ भने मेरो एक दिन फिल्म मेकिङ पनि मन पराउनु पर्ने हो। त्यसको लागि म के गर्नुपर्छ म गर्छु, आफूले आफूलाई इम्प्रुभ गराउँछु, बनाउँछु। बनाउनुको लागि जे गर्नुपर्छ मैले नै गर्नुपर्छ भन्ने छैन। अब मैले तर बुझ्नु त पऱ्यो नि त, होइन? अब मलाई एउटा यस्तो साउन्ड चाहिएको छ अरे, मलाई साउन्डै केही म्युजिकै बुझेको छैन भने त गएन त त्यो। अब त्यो कि मेरो लकले दिनु पऱ्यो कि खतरा हुनु पऱ्यो नेपालमा बाहिर जस्तै, होइन?
जो हायर गरे पनि भयो।
मैले बुझेँ, मैले बुझेको छैन तर उसले बुझेको छ, उसलाई लिएर राख्छु नि त, उसले बुझेको मान्छेले या त्यस्तो खालको हुनु पऱ्यो।
I trust him.
अब त्यस्तो छैन भन्नु खोजेन, छन् तर कम पनि छन्।
कम छन्।
फेरि अब त्यो डाइरेक्ट लिङ्क पनि छैन, कनेक्सन छैन, अब त्यो सिनर्जी पनि हो नि त फेरि। Just because one person is good उसको फिल्डमा, मसँग काम गर्दाखेरि कस्तो प्रडक्ट निस्किन्छ त्यो, होइन? सो धेरै कुराले म्याटर गर्छ त्यो। फिल्म मेकिङ त एकदम डरलाग्दो कुरा हो तर।
तर एउटा चुज गर्नु पऱ्यो भने त डिरेक्टरै होला, किन भन्दाखेरि I think सबैलाई बाँध्ने, सबैलाई आफ्नो एउटा भिजनमा ल्याउने त डिरेक्टरै हो नि।
भन्न सक्दिनँ, किनभने मलाई थाहा छ क्या, त्यो जतिसुकै खतरा डाइरेक्टर भए पनि एक्टरले बिगाऱ्यो भने गयो, एडिटरले राम्रोसँग एडिट गरेन भने गयो, साउन्ड डिजाइन झुर छ भने त्यो अडियोको सबै डबिङदेखि अरू डबिङ लाइभ साउन्ड ल्याएछ भने नि गयो, होइन, प्रडक्सन डिजाइन भयो, उसको त्यो वर्ल्ड बिल्डिङ भयो। फ्रान्सिस फोर्ड कपोलाले भनेको थियो क्या, फिल्म भनेको जेसुकै होस् प्रिटेन्सियस हुनु भएन क्या, भाँडाकुँडा खेला जस्तो हुनु भएन क्या। मलाई एउटा कुरा गर्न मन छ र त्यो कुरा गरे जस्तो देखिनु भएन क्या, गरेकै जस्तो देख्नु पऱ्यो क्या, गर्न खोजे जस्तो। अब खानेकुरा खान लाग्छ अरे भाँडाकुँडा, ल तिमीले खाऊ, ल म पनि खा, त्यस्तो देख्नु भएन र क्या फिल्म मेकिङ। सो त्यति हो, त्यति गर्नलाई के चाहिन्छ भन्ने कुरा, त्यति गर्नलाई साउन्ड डिजाइन राम्रो चाहियो, त्यति गर्नलाई स्क्रिन प्ले राम्रो चाहियो, एक्टर्स राम्रो चाहियो, अरू कुरा राम्रो चाहियो नि त। प्रिटेन्सियस देख्नु भएन, भाँडाकुँडा खेला जस्तो देख्नु भएन, खेला चाहिँ गरे जस्तो यो नेपाली फिल्म अब नाम न अस्ति अस्ति भर्खरै अब त्यो अडियन्स त उल्लुको पठा होइन नि त, अडियन्स त बुद्धिमानी छ नि नेपाली अडियन्स यार।
एकदम एकदम एकदम।
अडियन्स त हाम्रो एकदमै उ छ नि त, उनीहरूलाई उल्लु बनाउनु त गाह्रो छ नि ब्रो यार। अहिलेको एजमा आजभन्दा भोलि झन् यस्तो सोसियल मिडियाले गर्दा यताउता गर्दा जे पनि बुझिरहेको हुन्छ, जे पनि देखिरहेको हुन्छ। पहिला अब अलिअलि सजिलो हुन्थ्यो होला होइन, एउटा कुरा देखाइदियो भने अब इभन हाम्रो हजुरमा यताउताहरू पनि अब भिएफएक्स बाघहरू देख्यो भने रियल सोच्नुहुन्छ। तर त्यस्तो अडियन्स त आजभन्दा भोलि उहाँहरू बुझ्दै जानु भइरहेछ नि त। आजभन्दा भोलि त मान्छे त बुद्धिमानै हुने हो, झन् बुद्धि त कोही पनि हुँदैन। सो त्यो कुरालाई मध्यनजर गरेर चाहिँ एज एन अडियन्स चाहिँ मैले भनिदिएको राम्रो फिल्म बनाउनु है सबैजना।
तिमीले यत्रो धेरै म्युजिक भिडियो डिरेक्ट गरिसकेपछि तिमीले एउटा खतरा कुरा सिकेको चाहिँ के जस्तो लाग्छ? एउटा हुन्छ नि, धेरै नै गऱ्यौ नि त तिमीले म्युजिक भिडियोको पर्सपेक्टिभबाट हेर्ने हो भने त, होइन?
त्यो मैले सब डिपार्टमेन्ट अलिअलि सिकेको छु ब्रो, एउटा कुरा सिकेँ भन्ने छँदै छैन, किनभने everything is a learning playground के मेरो लागि, लर्निङ प्ले ग्राउन्ड नै भनौँ न। त्यो म खेलिरहेको छु तर सिकिरहेको छु क्या।
ल, let me reframe my question. यति धेरै म्युजिक भिडियो डिरेक्ट गरिसकेपछि र यति धेरै म्युजिक भिडियो त मिलियन्स हानेछ नि त, होइन? तिम्रो अहिलेसम्म सबभन्दा हाइएस्ट भ्युड म्युजिक भिडियो कति कति छ रिच?
50 मिलियन प्लसै हो।
50?
या।
कुन कुन गीत हो यो?
भाइरल भइदियो।
भाइरल भयो। सो यति धेरै म्युजिक भिडियो बनाइसकेपछि र यति धेरै भ्युज रिच गरिसकेपछि तिमीले सिकेको कुरा जस्तै can you predict virality? ल यस्तरी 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 यसरी गरेर चाहिँ म अर्को नेक्स्ट 10 मिलियन भ्युज हान्छु, अर्को नेक्स्ट 5 मिलियन भ्युज हान्छु भनेर त्यस्तो प्रिडिक्ट गर्न सक्ने भएको छौ?
भ्युजमा चाहिँ प्रेडिक्ट गर्दिनँ म, तर यो काम अडियन्सलाई मनपर्छ टाइपको हुन्छ नि, किनभने मलाई मनपर्छ नि त, मै ठिस परेर चाहिँ काम हेरेर एडिटमै म फेरि एडिटमा हेरी हेरी गर्छु, इन्डल्ज आफ्नो इन्डल्ज भयो भने बानी छ क्या मेरो चाहिँ। एडिट गर्छु, एडिट गर्दा गर्दै त्यो फेरि हेर्न मन लाग्छ। अब जुन काम मलाई हेरेर मलाई त्यो काम राम्रो छ भनेर बुझ्यो भइहाल्यो। जुन काम मलाई एडिट गर्दा कहिले सकाउ जस्तो हुन्छ नि, त्यो काम चाहिँ अभियसली राम्रो, तर त्यस्तो नि राम्रो त भएको छ, नराम्रो भएको त होइन। तर या मेन चाहिँ अनि मैले भने नि मलाई
मेबी अडियन्सले के मनपर्छ भनेर थाहा हुन्छ होला, अडियन्सले के मन पराउँदैन भनेर थाहा हुन्न होला।
अँ, अनि त्यो पनि थाहा हुन्छ, किनभने म जस्तै हो भने मलाई अब मै अडियन्स मै हो कि ब्रो, मलाई इम्प्रेस हुनु पऱ्यो, मलाई आफ्नो इम्प्रेस गर्नु सक्यो भने मेरो टेस्ट भने नि। अब मैले अहिलेसम्म जति मुभिजहरू हेरेँ, त्यस्तो के के हेरेँ, सबै कुरा कन्ज्युम जे जे गरेको छु नि, त्यो अनुसार मेरो स्ट्यान्डर्ड सेट भएछ नि त एउटा। ल यस्तो है, यस्तो हुनुपर्छ है, यस्तो पो हो त काम गर्ने भने थ्याट त्यस्तो गरेर हुन्छ, यस्तो हुनु पऱ्यो हुन्छ नि। सो त्यसलाई कसरी हुन्छ टच गर्नु खोज्ने आफ्नो आफूलाई, आफूले आफ्नो लागि राखेको स्ट्यान्डर्डलाई यतिको चाहिँ हुनु पऱ्यो। अब यतिको हुनु पऱ्यो चाहिँ अडियन्सलाई मलाई थाहा छ कि, किन अडियन्स पनि म जस्तै हो होइन, उनीहरूलाई पनि उनीहरू पनि म जस्तै अपब्रिङिङबाट हुर्क्या होला। अहिले मलाई चाहिँ फेरि अडियन्सहरू एकदम बुद्धिजीवी लाग्छ क्या, स्पेसली मेरो टार्गेट अडियन्स चाहिँ।
तिम्रो टार्गेट अडियन्स को हो?
मोस्टली युथ्सहरू हो, एजुकेटेड युथ्स होइन। अनि अहिलेको भन्दा नि फ्युचर, आजभन्दा नि भोलि मेरो काम 20-30 वर्षपछि, 100 वर्षपछि, 100 वर्ष त धेरै भयो, त्यस अलिक पछि पनि अहिलेको लागि मात्रै वा भएर नि नपुगोस्, मेरो सानो स्किट होस्, जेसुकै होस्, मेरो फन्नी भिडियो आज बनाएर मैले 10 वर्षपछि हेर्दाखेरि बनायो है, बुढाले त गर्नु त गरे हो यार, यतिको त यस्तो हुन्छ नि।
बुढाले।
बुढै हुन्छ नि त भोलि पर्सि त। सो त्यो अब त्यो एम हो, त्यो हुन्छ भन्ने छैन। मेरो एम चाहिँ ब्याकअपमा हेड भन्छ, फेरि अगाडि राख्दिनँ, पछाडि राखेर यतिको चाहिँ दिनु सक्नु पऱ्यो।
आजको मेरो एउटा नाइस लर्निङ चाहिँ आफूलाई जे चाहिएको छ त्यसलाई चाहिँ ब्याकमा राखेर काम गर्न सक्यो भने चाहिँ मेबी त्यो चाँडै पाउने चान्सेस हुनसक्छ होला रादर देन अगाडि राखेर।
अनि एम के हो भन्ने कुरा हो क्या, एम त्यही हो भने त त्यही राख्ने। मलाई अरू कुरा त्यो हाम्रो त्यो आरआर आरआर होइन, केजिएफ, म फेरि इन्डियन सिन धेरै हेर्थेँ नि, तर आजकल चाहिँ इन्डियन सिनमा के भइरहेछ, लाइक मुभी सिनमा, मुभी इन्डस्ट्रीमा के के हेरेर हुन्छ, उसले सिधै भनिदिन्छ कि म पैसा कमाउन आयो इन्डस्ट्रीमा, मलाई केही चाहिएको छैन। प्रशान्त नील भन्ने होइन, मलाई पैसा कमाउन आएको, मलाई त्यो रेस्पेक्ट लाग्छ क्या ब्रो। उसले त्यही गर्नु खोजे, त्यही त गरिरहेको छ। अब त्यो आर्ट चाहिँ उसको लागि, उसको त्यो क्या फिल्म मेकिङलाई हामीले अर्कैको लेन्सबाट, अर्कैको चस्मा लगाएर हेर्न मिलेन नि त।
उसले त्यसरी लेख बनाएर चाहिँ उसले त्यो अचिभ गरिरहेको छ क्या ब्रो। अब तिमीलाई हुन मन लाग्छ एउटा कुरा छ, तर तिमी गर्न चाहिँ अर्को कुरा गरिरहेको छौ। तिमी भित्रभित्रै चाहिँ मलाई यो हुनु छ भनिरहेको छौ, तर तिमीले त्यसको लागि अर्कै कुरा गरिरहेको छौ भने त त्यो गोल त अचिभ हुन्न नि त। उसलाई पैसा कमाउनु छ, अडियन्सलाई जसरी हुन्छ इन्टरटेन गर्नुहुन्छ। फिल्म मेकिङ के अरे त्यो आर्ट चाहिँ त्यो फिल्म मेकिङको भ्यालु एथिक्सहरू त्यो हुन्छ नि, त्यो भाडमै जाए, त्यो भाडमै जाँदैन होला, तर राम्रै छ सबै कुराहरू होइन हुन्छ नि। अब कुनै कुनै ओभर the top गरिन्छ नि त, अब ए गर्नु ए गरिदियो होला होइन, अब मान्छेले हो भयो नि त, हे गऱ्यो नहोला नि त्यस्तो, अब आ गर्नु त्यो हुन्छ नि मान्छेलाई राउज गरिदिन्छ नि त होइन। यस्तो यस्तो कुराहरू।
तर I think मैले त्यसरी सोधेर एन्सर पनि पाउनु खोज्नु भएन कि मेरो क्वेसन चाहिँ के सिक्यौ त यति धेरै भाइरल भिडियोको भइस, किन ब्याक टु ब्याक भाइरल छ नि त तिम्रो भिडियोजहरू हेर्ने हो भने तिम्रो म्युजिक भिडियोजहरू।
सबै त छैन तर यहाँ
मिलियन क्रस चाहिँ सबै छ जस्तो लाग्छ मलाई होइन, रियली।
मिलियन कुनै कुनै छैनन्, कुनै कुनै छ। अनि त्यो
अनि मेरो पनि 1-2 मिलियन होइन कि, जस्तो अहिले रिसेन्टली मलाई मन परेको त्यो 1.5 मिनटको गीत चाहिँ 7 हो कि 8 मिलियन छ होइन, 25 मिलियन 30 मिलियन त्यसैको मतलब not just 1 million राम्रै त्यो रिच भनेको चाहिँ अर्ग्यानिकली हो विदाउट बिङ बुस्टेड होइन।
ए ए ओके ए
अनि त्यो चाहिँ त्यो कन्सटेन्ट एकचोटि क्रिएट गर्नु चाहिँ लक भयो, तर त्यो कन्सटेन्टली रिक्रिएट गरिराख्नु चाहिँ केही न केही तिमीलाई मेबी सायद तिमीले एक्सप्लेन गर्नु सक्दैन होला, तर तिम्रो दिमागमा चाहिँ फर्मुला चाहिँ छ होला के तिमीले।
अन्त फर्मुला भन्ने हुँदैन कि, मैले भने नि ब्रो, फर्मुला त एभर चाहिँ मैले एउटा मात्रै काम गरेँ भए हो, मैले डान्सको भिडियो मात्र बनाए भए फर्मुला हुन्छ त्यहाँ। जस्ट लाइक हाम्रो एउटा ट्रेन्ड थियो नि, डान्सको भिडियो मात्र चलिराख्ने ट्रेन्ड थियो नि एउटा, and after that music scene change भयो, सज्जन सुशान्त उहाँहरूको म्युजिकहरू आयो होइन, डिफ्रेन्ट थिङ। सो एउटा एरा, सबै एरा हुन्छ क्या, त्यो एउटा मात्रै काम गरेर हो, तर मेरो चाहिँ काम एउटै छैन नि त। मेरो अब मैले लास्ट टाइम अङ्गालोमा अर्को गरेँ, त्यसमा होल डिफ्रेन्ट थिङ, त्यसको त्यो फिल्म मेकिङ स्टाइल र त्यो गीत बनाउने त्यसको स्क्र्याचदेखि नै अर्कै छ। अहिले अब मेरो नेक्स्ट प्रोजेक्ट जे आउँछ त्यसको फेरि फुल अर्कै छ क्या ब्रो। त्यो फर्मुला भन्ने चाहिँ एटलिस्ट मेरो लागि चाहिँ छैन। मलाई त सिर्फ काम दामी गर्नुपर्छ, मेरो काम हेरेर मान्छेले क्रिन्ज थ्याट मलाई हेर्नलाई हग्नलाई भन्दा देख्न लाज भन्छ नि, त्यति चाहिँ नहोस्।
त्यो काममा तिमीले प्याटर्न आइडेन्टिफाई गरेको आफ्नो, ए म त यसरी सोच्दो रहेछु, यसरी काम गर्दो रहेछु, यसरी खोज्दो रहेछु।
होइन प्याटर्न हुन्छ, तर त्यो मैले भने नि त्यो एउटा अब डान्सको भिडियोमा मेरो एउटा प्याटर्न होला होइन, मेरो फन्नी भिडियोमा एउटा प्याटर्न होला। अब मलाई अहिलेसम्म मैले डाइरेक्टली हो जस्तो चाहिँ लागेको छैन। म चाहिँ सकेसम्म आफूले आफूलाई अब डिफ्रेन्ट नै देख्छु नि त, जे देख्यो त्यो देख्नु नै पर्छ फेरि आफूले आफूलाई। कमिङ ब्याक टु the अघि नैको कुरा, हामीले त्यो आफूले आफूलाई अरू जस्तै सेम भन्छ नि, त्यो भन्यो भने गयो क्या ब्रो। आफूले आफूलाई अरू जस्तै सेम भन्यो त्यो कम्फर्ट जोनमा गएन। म त हामी चाहिँ सबै सेम हो यार, मान्छेहरू हामी सबै सेम हो, हामी सबै इक्वल हो, हामी सबै एउटै कम्फर्ट जोनमा किन बस्ने हामी? म त अरूभन्दा डिफ्रेन्ट हो भनेर अगाडि के एक्सेल गर्नु ट्राई गर्नु पऱ्यो नि त। त्यसपछि पो एलन मस्क जन्मिन्छ, स्टिभ जब्स जन्मिन्छ, के इनोभेट गर्ने स्टिभन स्पिलबर्ग जन्मिन्छ, मार्टिन स्कर्सेस जन्मिन्छ। त्यो आफू अरूभन्दा म फरक छु, क्विन्टन टेरेन्टिनो, यस्तो यस्तोमा फिल्म मेकिङ कुरा गर्दा है। अब कन्टेन्ट क्रिएटर मेरो अब म्युजिसियनहरू होला अरे होइन, त्यो म अरू जस्तै हो भनेर सोचेको भए त त्यस्तो निस्किँदैन थियो नि त। सो हो त्यो रियालिटी जेसुकै होस्, रियालिटीमा फेरि साँच्चै भने नि हामी सबै एउटै एटमहरू हो होइन, त्यस्तो सोच्न थाल्यो नि हो।
आफूलाई स्पेसल सम्झिनु पऱ्यो।
तर होइन म के नयाँ लिएर आउँछु होइन, के नयाँ गर्छु, त्यो एउटा ऊ चाहिँ राख्नुपर्छ विदाउट बिङ घमण्डी होइन, एकदम धेरै प्राइड नबोकिकन त्यो कुरालाई चाहिँ होइन त ब्रो, के हो
एकदम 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 एकदम।
त्यो आफूले आफूले मन बलाउने कुरामा राखेर म त अरू जस्तै त हो गयो नि त।
Okay, I think I got my answer.
Film मेकिङबाट के सिकाएको थियो ब्रोले हो क्या?
के अरे? ग्रेट, मजा आयो ब्रो तिमीसँग कुरा गर्दाखेरि चाहिँ एउटा एन्सर चाहिँ पाउँदैन होइन, तर द्याट तिमीले दिएको एन्सरले चाहिँ it may does make me question अरू कुराहरू।
अनि मेरो फेरि अलिक एडिएचडी भएर नि होला मलाई, मेरो फेरि अटेन्सन एउटा कुरामा जाँदा त अर्को कुरामा गइहाल्छ कि फेरि।
खतरा कुरा हो नि एडिएचडी, तर खतरा खतरा अन्टरप्रिनर्सहरू, खतरा खतरा आर्टिस्टहरू they have ADHD होइन। अनि एडिएचडी गर्ने मान्छेहरू फेरि, एडिएचडी हुने मान्छेहरू फेरि they can excel at a lot of multiple things गरे कि हेन्स।
खै होला तर खै
कहिलेकाहीँ तिमीलाई लाग्छ एउटै कुरा गरेको भए चाहिँ ठिक हुन्थ्यो होला सबिन भनेर, डान्सै मात्र गरेको भए हुन्थ्यो होला या म्युजिकै मात्र गरे, त्यो सोध्छौ?
तर के वाइज भन्ने हुन्छ क्या, मेरो करियर वाइज कि मेरो पर्सनल सेटिस्फ्याक्सन वाइज कि अब त्यो आर्टिस्टिक हुन्छ नि त्यो
सो के वाइज के जस्तै पर्सनल के अरे?
पर्सनल वाइज चाहिँ मलाई होइन मेन्टल्ली म साउन्ड र एकदम स्टेबल हुनको लागि चाहिँ म एउटा काम गरेर भए मलाई आनन्द हुन्थ्यो। किन नचाहिने टेन्सन लिनु, नयाँ कुरा गरेर नयाँ कुरा सिक्नु परिहाल्छ।
यत्रो गाउन, म्युजिक प्रडक्सन, मिक्सिङ, मास्टरिङ, के के हो दुनियाँ दुनियाँ फ्रिक्वेन्सी भनेको छ, यताउता भनेको छ, के के सब हेर्नुपर्छ होइन। तर मन आनन्द, मनलाई सेटिस्फ्याक्सनको लागि चाहिँ सबै कुरा सिक्दाखेरि मलाई चाहिँ सेटिस्फ्याक्सन फिल हुन्छ। एउटा कुरा गरेर भए मेरो करियर चाहिँ अलिकति एक्सेल हुन्थ्यो होला।
फाइनेन्सियली?
फाइनेन्सियली, अब त्यो फाइनेन्सियली अनि त्यो चाहिँ आफ्नो हातमा छ। मैले जे गरे पनि मैले क्यास इन त आफ्नो हातमा छ नि त। अब राम्रो गऱ्यो भने त हो क्यास इन गर्न सक्ने, नराम्रो गऱ्यो भने त कसले केही पनि गर्न सकेन।
एउटै कुरा गरेर पनि लोदर लोदर गर्दै गयो भने त
गयो भने त गइहाल्यो होइन।
झन् झन् डेन्जर भयो त्यो।
म त्यसकै डर भएर नि हो क्या, म खासै अरूहरू कुरा खिचेँ क्या, खिचाएर सिकेको कि।
सिक्यो। एउटै कुरा गर्छु, त्यही कुरा लोदर लोदर हुँदै गयो भने त।
लोदर मात्र, लोदर पनि भन्नाले त्यो टाइम हो नि त ब्रो। एउटा एरामा एउटा कुरा मलाई फेरि हिस्ट्रीको एकदम म एकदम हेरेर के भइरहेछ आर्ट वाइज पनि जियो पोलिटिकल यताउता कुराहरूमा हेरेर हुन्छ कि म, किनभने सबै कुराले एकअर्कालाई म्याटर गर्छ क्या। नेपालमा माओवादीहरूको त्यो ऊ भएर बेलामा अर्कै कुरा चल्थ्यो, अर्कै कुरा चलेर हुन्थ्यो। अब त्यो फरक पर्दो रहेछ। अब इन्डिया पाकिस्तान ल बेस्ट एक्जाम्पल हो कि इन्डिया पाकिस्तान, तिनीहरूको वार चल्यो नि, इन्डियन मुभिजहरूमा इन्डियनलाई त्यो नेसनलिजमको एकदम ठुलो भाव राखेर फिल्म बनाएको फिल्महरू कस्तो चलेन?
एकदम।
त्यो त जियो पोलिटिकल कुराहरूले आर्टलाई इफेक्ट पार्छ क्या, एन्ड भाइस भर्सा क्या, आर्टले उसलाई क्या।
गदर, सोल्जर।
इरानमा पहिला पहिला 50s 60sमा I think है, त्यो केटीहरूले जे पनि लगायो, अहिले पछि त्यो नयाँ त्यो प्योर ऊ शासन आयो नि त मुस्लिम ऊहरूको, not bad but त्यो चेन्ज भयो नि त, त्यसले गर्दा आर्ट चेन्ज भयो। इरानियन मुभिजहरू थाहा छ, सुन्नुभएको छ, यस्तो त्यो दामी हुन्छ कि उनीहरूले एउटा लिमिटेसन हुन्छ, यसले यस्तो गर्न मिल्ने, यस्तो गर्न नमिल्ने, त्यो लिमिटेसनभित्र बसेर पनि दामी देखाइदिन्छ क्या।
पुरानो इरानी मुभीहरू।
अहिले पनि दामी दामी छ। अब त्यो मात्र होइन, इरानियन मात्र होइन, अब इभन हलिउडमा पनि 50s 60sमा सेन्सर हुन्थ्यो डाइरेक्टली। अब एउटा केटी र केटाको इन्टिमेट सिन देखाउनु मन छ भने एउटा सिन, अब नेपालमा जस्तै किस छैन भने फुल यस्तो गरेर देखिन्थ्यो नि, फुलहरू जोडे क्या, त्यो फुलहरू जोडेको भने त चुप्पा खास त हो नि त। अब बाहिरतिर अब हिचककको फिल्म होला, नर्थ बाई नर्थ वेस्ट हो कि कुनमा, सिट मैले नाम चाहिँ ठ्याक्कै बिर्सेँ, तर त्यो केटा र केटीको सेक्स हुन्छ नि, त्यो सेक्सलाई सिम्बोलाइज गर्नलाई केटा केटी ट्रेनमा हुन्छ होइन, अनि ठ्याक्कै उनीहरू ठ्याक्कै किस मात्रै स्टार्ट गऱ्यो भने त झ्याप्प कट हुन्छ, कट टु के हुन्छ भन्दाखेरि त्यो ट्रेनको टनेल हुन्छ नि, टनेलभित्र ट्रेन छिरा क्या।
ए ओके।
अब त्यो त भिजुअल हो नि त, त्यो फिल्म मेकर्सहरूको जिनियस हो क्या त्यो। त्यसरी how you play around with अहिलेको सिचुएसन त्यो हुन्छ नि। अब मैले 20 वर्ष अगाडि गर्ने कुरा अहिले चल्न सक्दैन होला, 20 वर्ष पछि गर्ने कुरा अहिले गरेर नि हुँदैन। त्यो राइट टाइम चाहिँ हुनुपर्छ कामहरूको चाहिँ। बिजनेसमा पनि त्यो होइन, कति कुराहरू अगाडिदेखि गऱ्यो राइट टाइमै थिएन होला, अब अहिले चलेर होला होइन। कुनै कुरा ठ्याक्क सुरु गऱ्यो, 3-4 वर्षमा प्याकअप घर गयो, त्यसपछि 2-3 वर्ष अर्को खोल्यो, त्यही कुरा, त्यही भिजन, त्यही लाइक के भन्छ बिजनेस त्यो हुन्छ नि, त्यो प्लान्स भनौँ न एउटा त्यो हुन्छ नि, बट it work किनभने टाइम डिफ्रेन्ट थियो।
तिम्रो केसमा राइटिङ चाहिँ पहिलेदेखि गर्थ्यौ तर तिमी, किन भन्दाखेरि यो ऱ्याप भनेको त प्योर पोएट्री नै त हो नि होइन?
र तर गर्दैन थिएँ पहिला म राइटिङ चाहिँ, त्यो ऊ मात्र गर्थेँ, स्टोरी टेलिङ म्युजिक भिडियोहरूको लागि। त्यो पनि राइटिङ एक्चुअल राइट चाहिँ मैले केही पनि गरेन, सबै कन्ठै पार्थेँ, दिमागमा इमेजिनेसन नै हो मेरो चाहिँ।
अनि अहिले यो जुन तिमीले ऱ्यापहरू निकालेर आएको छौ त्यो पुरानै लेखिया हो कि अब लेख्छु भनेर लेख्ने हो?
बिट सुन्ने, बिटमा जे भन्नु मन लाग्छ नि त्यो आफूले आफूलाई फ्री भएर बोल्थेँ क्या। मैले नि सेल्फ त्यो एक्सप्रेसन हो नि त, सेल्फ एक्सप्रेसन हो नि त आर्ट भने त। जे गरे पनि त्यो रोकिने चाहिँ भएन क्या, त्यो फुल फ्री भएर अब मान्छे काट्ने मार्ने पुरै उ गर्ने, त्यो कोही भाषा संस्कृति यताउताहरूलाई चाहिँ आँच पर्ने गरी चाहिँ केही भन्नु भएन, त्यो बाहेक त जे पनि बोले भएन र मान्छे भएपछि होइन। यो हामीले गणतन्त्र राखेको त्यसको लागि होइन त। सो त्यसपछि होइन त्यो गीत बिट सुनिदिन्छ नि, जे मन लाग्छ त्यही भनिदिन्छु, त्यो मुमेन्टमा के फिल भएर हुन्छ, किनभने आफूले आफूलाई हेर्ने नजरले धेरै फरक पार्दो रहेछ क्या ब्रो। आफूले आफूलाई कुन नजरले हेर्छ, आफूले आफूलाई विक देख्यो भने अरूले पनि विक देखिदिन्छ क्या। आफूले आफूलाई म स्ट्रङ छु म त्यही भएर त ऱ्याप गेममा जहिले पनि I'm the seat, म हो मा, तिमीहरू को हो मा होइन। त्यो एटिट्युड मलाई त्यो हिपहपको त्यो मनपर्छ क्या। इभन हामी पहिला कम्पिटिसनदेखि आएको हो नि त, अनि मेरो त्यो रुटेड छ क्या त्यो चाहिँ कम्पिटेटिभ नेचर क्या। त्यसलाई चाहिँ मेरो मान्छेहरूले त्यो दुश्मनी सोचिदिन्छ क्या। मेरो त्यसो म पर्सनली केस त केही पनि छैन, तर प्रोफेसनली चाहिँ फकिङ I'm सबैजना कम्पिटिसन। तिमी जेसुकै सोच, मैले म्युजिक गरिरहेको छु नि, तिमी म्युजिकमा कोही हो भने हो म तिमीलाई भन्दा राम्रो गर्न मन लागेर नै आएको हो, म गर्छु गर्दिनँ त्यो थाहा छैन, तर म गर्न ट्राई गर्छु नि त। फिल्म मेकिङमा त्यही कुरा हो, एडिटिङमा त्यही हो, सबै कुरामा म होइन म गर्नु छ, तिम्रो घर परिवार राम्रो होस्, तिमीलाई ब्याड लक स्याड लक यताउता केही नराम्रो कुरा नहोस्, तर काम वाइज चाहिँ म तिमीलाई जित्छु, कम्पिटिसन दिन्छु।
जित्छु।
अब तिमीभन्दा त खतम होस्, म खतरा होइन, त पनि खतरा होलास्, तर म पनि केही न केही खतरा गरिदिन्छु टाइपको त्यो एटिट्युड छ।
म बवाल हो।
त्यो म हो भन्न खोजेँ होइन, त्यो म हुन्छु क्या, त्यो हुनुपर्छ क्या ब्रो, त्यति मात्र कुरा हो। त्यो कुरा बिचमा अलिक लुज पनि भएको थियो, तर या I'm back.
बिचमा के भयो तिमीले मल्टिपल टाइम के अरे मेन्सन गरेर आएको छौ कि बिचमा ऊ पनि भएको थियो बिचमा?
बिचमा धेरै कुरा भएको थियो नि ब्रो यार, social मिडियादेखि गायब भयो म, यताउता भएँ, अब लाइफमा धेरै होइन भयो, त्यो कुरा नगरौँ अब, त्यो एकदम पर्सनल कुरा हो र सब कुरा आएर।
If भएको थियो के? होइन, फिलोसफिकली भन न।
फिलोसफिकली अब एउटा आफ्नो मेन्टल हेल्थलाई फर्स्ट प्रायोरिटी राख्नु पऱ्यो होइन।
अँ ओके। अँ
अब त्यो बिचमा मैले धेरै कुराहरू गुमाएँ होइन, आफूले अब आफ्नो पोटेन्सियल अनुसार गरिनँ होइन, त्यो चाहिँ अलिक पछुतो लाग्छ। अरू कुरा केही पछुतो लाग्दैन, पैसा कमाएन, पैसा त फेरि कमाइन्छ महाकसम जिन्दगीमा होइन। मैले जुन जति टाइम मैले आर्टमा दिइरहेको छु त्यो कुरा मैले अरू कुरामा पैसा मात्र कमाउँछु ब्रो भन्यो भने त कसम मलाई थाहा छ त्यो
अघिको डिरेक्टर जस्तै होइन, त्यो आरआरआर होला।
कुन चाहिँ रे ए होइन, उसको पनि त्यस्तै केही इन्सिडेन्ट भएको थियो होला क्या होइन।
अँ
म त फिल्म मेकिङमा छिरेकै पैसा कमाउनलाई ब्रो, मलाई केही छैन, मलाई कमर्सियल हान्नु छ होइन। त्यो कमर्सियल भ्यालु राखेँ नि त मुभीमा, फुल कमर्सियल छ नि त, त्यो एक्लै बसेर हेर्नु र 10जनासँग बसेर हेर्नु कम मजा आउँछ। आरआरआर रकी भाइ आउँछ, हुन्छ मान्छेहरू 10जना ऊ।
होइन, अहिले मैले रियलाइज सिकेको होइन, फिलोसफिकल हरेक कुरा चाहिँ तिम्रो फिलोसफिकल हुनुपर्दो रहेछ के। फिलोसफीबाट सुरु गर्नु पर्दो रहेछ, डेटामा जानु पर्दो रहेछ, अनि केही कुरा सिकाइदिनु पर्दो रहेछ, चाहे त मुभी होस्, चाहे त म्युजिक भिडियो होस्, चाहे त पडकास्ट होस् होइन। त्यो भइसकेपछि philosophy is something that everybody is interested in के। जस्तै for example, are you happy, what do you think about life होइन, what is beyond life भन्ने कुरा everybody is interested on this questions नि होइन।
हो
So you start from philosophy, then you go to
art पनि एउटा फिलोसफीकै ऊ त्यो ऊ दिन्छ क्या झल्को।
हो फिलोसफीकै कुराहरूलाई कोट्याउने त हो नि आर्टले होइन। जस्तै for example, it makes you question a lot of big things that we don't really talk about नि त होइन। अब यो आकाशमाथि के छ?
आर्टको ऊ पनि हो क्या, फिलोसफी खोस्टास त भएन नि आर्ट त। इभन जे पाइ त्यही जस्तो काम हाउडे देख्ने काममा पनि मेरो सानो सानो फिलोसफी चाहिँ भइरहेको हुन्छ क्या। अब त्यो एकदम हाउडे हाउडे कामहरूमा पनि के त्यो आफूलाई फिल हुन्छ क्या, अब यसको मिनिङ के त भन्ने त आफूले आफूलाई त क्वेसन गरिन्छ नि त बनाउने बेलामा या एडिटिङमा कुनै पनि प्रोसेसमा। अनि आफूले आफूलाई भनिन्छ कि ए यसको यो हो, यस्तो भयो भने यस्तो हुन्छ, यस्तो भयो भने यस्तो हो हुन्छ नि। त्यो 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 चाहिँ मस्ट नै हो एउटा राम्रो उ गर्नु छ भने चाहिँ।
अनि फिलोसफीको बाटो लियो भने चाहिँ I think you can reach more people के होइन।
अनि मोर पिपल पनि हो, त्यो मिनिङफुल पनि हुन्छ।
हो,
इफ जुनै पनि कुरा if it's meaningful it's yeah या होइन त।
it reaches more people, vice versa नै भयो होइन। So I think rather than making it philosophical, make it meaningful. Meaningful हुन साथ things will become philosophical because people will start to question meaning on it होइन, and that reaches.
भन्नाले के न के चाहिँ हुनु पऱ्यो, you can create something out of nothing भने जस्तो कुरा के होइन।
Or you can create something out nothing. एउटा
होइन त्यो इभन नथिङमा पनि केही न केही चाहिँ हुन्छ क्या त्यो।
सथर
The concept of it being nothing is also something के।
हो, because value can be created in mind as much as it can be created in a factory के।
त्यसरी
You can value can be created in mind, जसरी value can be created in a factory नि त होइन।
value
जस्तै यो फ्याक्ट्रीमा यो सिसा यो ग्लास बनायो नि त होइन, they created something होइन फ्याक्ट्रीमा। So value can also be created in mind के। यो आर्थर सदरल्यान्ड भन्ने एउटा मार्केटियर छ, उसले भनेको छ you can create values on mind के। अनि I think entertainment आर्ट्सहरू भनेको त they create value in your mind नि त होइन।
ओके।
They make you question a lot of things, आफ्नो दिमागमा मनमा कुराहरू उब्जाइदिने हो नि त। So it's like creating value in a mind के। So I think you do can create something out of nothing, you can create value out of, तर you can
तर out of nothing चाहिँ होइन, त्यो समथिङै हो नि त्यो।
केही न केही चाहिँ हो, त्यो क्रिएटरको स्टोरी हुनसक्छ, क्रिएटरको एक्सपिरियन्स हुनसक्छ होइन।
जुनै पनि कुराको आर्ग्यु गर्नलाई जताबाट पनि आर्ग्यु गर्न सकिन्छ, अनलेस it's त्यो ऊ एकदमै it's all about what you believe in के होइन। त्यो बिलिफलाई नै अब डिल्युजनल भए पनि मान्छेले हुन्छ नि, अब हिटलर डिल्युजनल थियो कि के थियो थाहा छैन, तर उसले बिलिभ त गर्यो नि, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, आदि त गर्यो नि त होइन। उसले के सोचेर गर्यो के गर्यो थाहा छैन, त्यो राइट हो कि रङ हो त्यो छुट्टै क्वेसन होइन। अब मैले त्यो यो किन भनिरहेको छु भनेदेखि त्यो एसपायरिङ आर्टिस्ट या एक्टर्स एनिथिङ होइन, बिलिफ हुन्छ नि त्यो चाहिँ त्यो रियालिटीमा चाहिँ धेरै अलिकति अलिकति डिल्युजनल चाहिँ हुनैपर्छ क्या। डिल्युजनल चाहिँ म छु त्यही भएर भन्ने है, फेरि सबैजना छन् त्यही भएर भने होइन, म छु, मलाई थाहा छ कि होइन, ओभर एम्बिसियस पनि होला भन्ला नि होइन, के के गर्ने प्लान्सहरू धेरै छ, अलिकति रावण जस्तै क्या, स्वर्ग जाने भर्याङ बनाइदिन्छु म भने जस्तै क्या।
डिलुजनल हुनुपर्छ, क्रिएटिभिटी नै त्यहीबाट आउँछ होला नि होइन?
अनि त्यो जोस आउने क्या त्यहाँबाट। त्यो अब एक दुईजना फेरि यस म्यान मात्र होइन, तर त्यो आफ्नो बिलिफलाई बुझ्ने मान्छे क्या, हावातालमा या हो भन्ने होइन क्या। मैले भनेको कुराहरू दुई तिनजना मान्छे मात्र छन् कि मैले ठ्याक्कै भन्दाखेरि अगाडि बुझाउँदाखेरि ल एउटा स्क्रिप्टकै एउटा भिडियोमा यस्तो गर्ने भन्दाखेरि दुई तिनजना मान्छे मात्र छन् कि गनेर क्या, उनीहरूले ल यस्तो यसले यस्तो गर्नु खोजेको रहेछ। अरूले मैले ट्राई पनि गरेको छु कर्पोरेट हाउसेसले, अरूलाई मैले यस्तो यस्तो गर्नु खोजेँ भने उनीहरूले के होला अरे देखाएपछि चाहिँ बुझ्छ फेरि भिडियो भिजुअली यस्तो ए यस्तो भनेर रहेछ होइन, त्यो बुझ्दैन क्या, त्यो गरेरै देखाउनुपर्छ, काम चाहिँ हान्नुपर्छ। त्यो भएर
यो अब यही पडकास्टमा यो अहिलेको कर्पोरेट कुरा गर्दा would you be interested if कुनै corporate company reach out to you कि सबिनजी हामीलाई चाहिँ नाइस इङ्गेजिङ कन्टेन्ट क्रिएट गर्न मन छ हाम्रो सोसियल मिडियामा, हाम्रो युट्युब, हाम्रो इन्स्टाग्राम, हाम्रो टिकटकमा, can you help us guide us through maybe coming up with script, maybe identifying actors or maybe even directing it, would you be interested यस्तो काममा भन्दाखेरि do you think you would be interested?
त्यस्तो एक्सपर्ट त होइन म, तर या सजेसन चाहिँ दिन सकिन्छ अब आफूले जानेको जति, किनभने म पनि एक्सप्लोरै गरेर हो, अनि फेरि यो मेटा चेन्ज भइरहेको हुन्छ होइन। अनि at the end of the day अडियन्सलाई जे हेऱ्यो त्यो रमाइलो लाग्नु पऱ्यो होइन, जे हेऱ्यो त्यो मजा आउनु पऱ्यो, हुक हुनु पऱ्यो। त्यहाँ तिमीले इन्फर्मेसन घुसाउनु सक्छ भने त्यो झन् दामी भयो।
ब्रान्ड्सहरू त इन्फर्मेसन नै घुसाउनु पऱ्यो भन्ने पर्सपेक्टिभबाट आउँछ नि त, because they have to communicate something, they have to talk to audience about the product. तिनीहरूको प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ जे बनाउँछ त्यो चाहिँ अब चाहिएको छ दसौँ लाखले हेरोस् अनि 1 लाखले किनोस्, त्यो 500जनाले हेर्दैनन् अनि जबरजस्ती बुस्ट गर्नतिर थाल्छन्। बुस्ट गरिसकेपछि जुन कन्टेन्ट त्यसै अर्ग्यानिकली राम्रो छैन त्यो त बुस्ट गर्दा पनि कहाँ राम्रो पर्फर्म गर्ला त नि होइन। त्यो कन्टेक्समा चाहिँ would you be interested to help brands build their social media handles, help them build their YouTube handles?
Yeah, obviously.
And more in a long term project, जस्तो 6 महिनाको प्रोजेक्ट, 6 महिनामा चाहिँ 10वटा भिडियो, 12वटा भिडियो यस्तो यस्तो स्टाइलमा भनेर।
अनि यस्तो हो, अब इन्फर्मेसन मात्रै पुऱ्याएर मात्र ठुलो कुरा होइन, इन्फर्मेसन पुऱ्याउनु त अहिलेको जमानामा एकदम इजी छ, तर इन्फर्मेसनलाई कसरी पर्सिभ गर्छ मान्छेले, त्यो इन्फर्मेसन कसको थ्रुबाट आइरहेछ। फेरि एउटा कन्टेन्ट क्रिएटर ए र कन्टेन्ट क्रिएटर बी छ अरे होइन, एउटा कन्टेन्ट क्रिएटरको त्यो सोसियल स्ट्यान्डिङ उसलाई मान्छेले कस्तो नजरले हेर्छ र अर्को कन्टेन्ट क्रिएटरलाई कस्तो नजरले हेर्छ, रिच यसको धेरै छ अरे बुझ्नु होइन, तर बीको अलिकति कम छ अरे भने जस्तो। अब तर मान्छेले सुन्न त बीको धेरै सुन्छ नि त, किनभने ऊ अडियन्सले सुन्छ उसको कुरा। मलाई चाहिँ अर्को कुरा नराम्रो लाग्ने कुरा चाहिँ कि ब्रान्डहरूले रिच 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 मात्र भन्छ, रिच मात्र भएर भएन क्या, हजारजनाले देख्नु र सफा पानीको माथि 10जनाले देख्नुमा धेरै फरक छ क्या। रिच मात्र सबै कुरा होइन क्या है।
अनि यही कुरामा जस्तै फर इक्जाम्पल जुन तिमीले क्रिएटर ए र क्रिएटिभ कसको थ्रु गइरहेछ भन्यो नि होइन, ले चाहिँ फर इक्जाम्पल एउटा के च्यालेन्ज भन्दाखेरि कन्टेन्ट क्रिएट गर्नु पऱ्यो तर न्यू फेस लिएर क्रिएट गर्नु पऱ्यो, त्यहाँ पपुलर फेस पहिलेदेखि छैन तर त्यो चाहिँ रिच हुनु पऱ्यो।
के अरे?
जस्तै फर इक्जाम्पल तिमीले कन्टेन्ट कसको थ्रु गइरहेको छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हो भन्यो नि त।
कसको थ्रु भन्नाले अब हाम्रो राजेश हमाल सरले भनेको कुरा र लाइक सर्टेन एउटा हुन्छ नि त्यो नाम नलिउँ त, सबैजना आफ्नो ठाउँ हुन्छ। मलाई चाहिँ फेरि बोल्दाखेरि कसलाई पनि पर्सनली चाहिँ हान्न मन लाग्दैन क्या, मलाई हान्यो भने चाहिँ म रिटर्न हान्ने हो होइन, नत्र भए चाहिँ फरक पर्छ। राजेश हमाल सरले उहाँले भनेको कुराहरूको अर्कै वेट हुन्छ। अब एकदमै लाइक सोसियल्ली मान्छेले त रमिता पनि हेरिदिन्छ नि होइन, मान्छे एउटा मान्छे बाटोमा नाङ्गै भएको नि हेरिदिन्छ नि, त्यो भ्युज हो नि त, त्यो हेर्ने त भ्युज हो नि त। तर बाटोमा मान्छेले एउटा खतरा हाम्रो बालेनजी आउनु भयो अरे ल होइन, बालेन दाई आउनु भयो अरे, उहाँलाई पनि हेर्न आउँछ। एउटा कोही मान्छे झडा जडाहरू झगडा गरेको छ त्यो पनि हेर्न आउँछ। अब त्यो हेर्नलाई just because people watch it doesn't mean you have that reach, that influence क्या, इन्फ्लुएन्सर भन्ने इन्फ्लुएन्स गर्नु हुन्छ नि त्यो। सो मैले यो कुरा भन्नु खोजेको हो।
मैले मेरो त्यसमै सोध्न खोजेको कुरा चाहिँ what if एउटा नयाँ फेस लिएर क्रिएट गर्नु पऱ्यो भने के, the face which is not already popular, but then you have to create a content that can reach to more people but with a new face.
A okay, या होइन, मैले चाहिँ इन्फ्लुएन्सरको मात्रै कुरा गरेँ, यो त झन् दामी हो नि,
झन् ठुलो च्यालेन्ज भयो।
च्यालेन्ज भएन, मैले भने नि कन्टेन्ट दामी भनेपछि त्यो डज, मैले भने नि त्यो गमलाले एक्टिङ गरिदिन्छ क्या, त्यसले भन्नु चाहिँ पऱ्यो कि एक्टिङ गर्नु पऱ्यो, अनि क्रिएटरको हातमा छ क्या, डाइरेक्टरको हातमा छ क्या, उसले त्यो कसरी गराउने भन्ने कुरा क्या, त्यो मेकरको भनौँ न, कन्टेन्ट क्रिएटर भनौँ न, त्यसमा त डाइरेक्टर त केही हुँदैन, तर कसरी बनाउँछ भन्ने कुरामा फरक पर्छ क्या। नयाँ आर्टिस्ट लिएर आएको छ अरे अनि उसलाई राम्रोसँग देखाएर राम्रो केही गर्छु भन्यो भने चाहिँ दामी भयो। अब त्यो नयाँ आर्टिस्ट जस्तो सुकै भए पनि अब त्यो कन्टेन्टै झुर्छ भने त बाल त्यो राम्रै देख्दैन नि त।
अमेजिङ, मजा आयो यार Sabin, lovely talking to you होइन।
Thank you so much man.
अनि I think for lot of brands who are watching this, use Sabin's brain
Use me, use me.
होइन। अनि मलाई चाहिँ कुनवाला कोलाबोरेसन पनि प्रमोट गर्न मन छ भन्दाखेरि not just for on सबिनको इन्स्टाग्राम कि सबिनको स्पोन्सर गरेर सबिन म 5वटा भिडियो स्पोन्सर गर्छु तिम्रो बा भन्दा पनि Sabin I have this money, यति चाहिँ मलाई थोरै यता इन्भेस्ट गर्न मन छ, थोरै यता इन्भेस्ट गर्न मन छ, तर मलाई चाहिँ आफ्नै सोसियल मिडिया ह्यान्डल पनि बिल्ड गर्न मन छ, मलाई आफ्नो युट्युबमा 100K reach गर्न मन छ, त्यसको लागि चाहिँ I need to work with creators who have already done it in the before.
अँ अँ अँ
यहाँ फेरि कस्तो छ भन्दाखेरि चाहिँ people do get it done from people have not done it in the past के। So say for example, I think it would make more sense for a brand to come to Sabin कि ल तिम्रो दुई च्यानलमा 6-6 लाख सब्सक्राइबर छ, मलाई चाहिँ नेक्स्ट 1 इयर मेरो एउटा च्यानलमा, मेरो यो बिजनेसको च्यानलमा चाहिँ 50,000 सब्सक्राइबर कसरी लिएर आउने त? Because you have done it for yourself, you can definitely do it for me. You have do it twice, you have done it twice, you can definitely do it thrice भनेर चाहिँ त्यो कोलाबोरेसन भयो भने चाहिँ I think ब्रान्ड्सहरू पनि पावरफुल हुँदै गयो नि त, तिनीहरूको पनि सोसल ह्यान्डल्स, तिनीहरूको युट्युब च्यानल पनि बिल्ड हुँदै गयो नि त। सो त्यो हिसाबमा चाहिँ त्यो पनि कल्चर आउनुपर्छ, not just investing कि ल एउटा इन्फ्लुएन्सर फेमस छ, इन्फ्लुएन्सरकोमा इन्टिग्रेट भइदिउँ अनि भ्युज पाइदिउँ भन्दा पनि त्यो आफ्नो ठाउँमा छ, लेभरेज डेफिनेटली गर्ने, तर आफ्नो पनि बिल्ड गर्ने, तर इन्फ्लुएन्सरसँगै कोलाबोरेट गरेर के
अँ त्यो लङ टर्मलाई त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई, फिजिबल हुँदैन जस्तो लाग्छ लङ टर्मलाई।
मा चाहिँ हुन्छ जस्तो लाग्छ, मा त फिजिबल हुन्छ जस्तो लाग्छ।
फ्रिल्यान्सले गरेर चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। फ्रिल्यान्स गरेर मान्छेहरूलाई त्यो एभ्री टाइम एन्ड अगेन, जसरी अब एउटै सिइओ एउटा कम्पनीमा हुँदैन भने एउटै त्यो कन्सिस्टेन्सी पनि हो नि त। एउटा ब्रान्ड भनेर त फेरि आर्टिस्टहरूको जस्तो एजभन्दा अलिक लामो हुन्छ नि त।
हो हो,
नर्मली आर्टिस्टहरूको एज अब 3-4 इयर्स, 5-10 इयर्स, धेरै खतरा भए 10-15 वर्ष होइन, 20 वर्ष होइन। तर ब्रान्डहरू भनेर त त्योभन्दा लङ टर्म प्लान गरे हुन्छ।
50 वर्ष हुन्छ।
सो त्यसको लागि चाहिँ त्यो अनुसार इभल्भ हुनलाई त्यो एउटै च्यानल खोलेर त्यसरी चाहिँ त्यो एभर चेन्जिङ हो कि ब्रो।
होइन, मल्टिपल फेज हुन पायो नि त,
यो त्यो फ्रिल्यान्सरले हो टाइम अनुसार के थाहा भोलि पर्सि अर्कै प्लेटफर्म, अर्कै के, अर्कै के, अर्कै तिगडम आउँछ होला।
त्यो अडप्ट हुन सक्यो नि।
त्यो एडप्ट हुनु पऱ्यो अनि त्यो अनुसार त्यस्तै मान्छे राख्नु पऱ्यो। त्यसको लागि फ्रिल्यान्सिङै हो।
त्यही त, तिमीसँग तिमीलाई थोरै न तिमीसँग काम गर्ने भने तिमीलाई थोरै न 10 वर्षको लागि हायर गर्ने हो र नि, तिमीलाई त 10वटा भिडियो 50वटा भिडियोको लागि फ्रिल्यान्सिङ कोलाबोरेसन गर्ने हो नि, त्यही भन्न खोजेको कि।
अँ मैले भन्नु खोजेको चाहिँ त्यो भयो नि होइन, तर त्यो एभ्री टाइम तिमीले राइट फ्रिल्यान्सर चुज गर्छौ भन्ने पनि छैन भन्नु खोजेको क्या मान्छे।
त्यो त बिजनेसको च्यालेन्ज भयो नि त होइन।
त्यो जतिखेर नि ऊ चाहिँ खतरा चाहिँ हुने छैन, तर या त्यो च्यालेन्ज या लाइक you challenge चाहिँ च्यालेन्जै हुन्छ, जस्ट लाइक आर्टिस्टहरूलाई जस्तै होइन, हामीलाई पनि च्यालेन्जै छ नि जतिखेर पनि खतरा अडियन्सको मनमा बस्नु त होइन।
च्यालेन्ज हो एकदम। हो
अहिलेको अब अहिले भर्खर स्कुलमा पढिरहेको 5, 4, 5मा पढिरहेको बच्चाहरू अब 10तिर पुग्दाखेरि उनीहरूको कन्टेन्ट कन्ज्युम गर्ने कस्तो हुन्छ होला होइन।
एकदम। अनि मैले भन्न where I'm coming from is तिम्रो स्किल सेट अरू ठाउँमा पनि युज हुनु पऱ्यो भन्न खोजेको क्या। तिम्रो स्किल सेट त तिम्रो च्यानलमा मात्र युज नभएर तिम्रो स्किल सेट चाहिँ अरू ब्रान्डको च्यानलमा पनि युज हुनु पऱ्यो भन्न खोजेको क्या मैले चाहिँ। तिमी भनेर चाहिँ somebody has already done it in the past भन्न खोजेको।
त्यो चाहिँ हो। तर मलाई चाहिँ पर्सनली भन्दाखेरि चाहिँ म त्यस्तो उ जस्तो लाग्दैन है फेरि। म I know मलाई चाहिँ के गर्नुपर्छ, तर अरूको तर त्यो टाइम दिएर यताउता दियो भने त सकिन्छ होला।
च्यालेन्ज दिनुपर्छ नि ल ब्रो भने तिमीलाई you are somebody who takes challenge नि
अँ अँ त्यो चाहिँ हो, तर त्यो धेरैलाई म गरिदिन्छु सकिदिन्छु टाइपको एटिट्युड चाहिँ छैन अलिकति।
भएन। होइन, तर I think
तर त्यो इम्पोसिबल चाहिँ छैन त्यो।
तर ब्रान्डलाई चाहिएछ क्या, ब्रान्डलाई चाहिँ जस्तै फर इक्जाम्पल
अनि होइन, म अहिलेको स्थिति हेरेर चाहिँ कोही कोही ब्रान्डहरूको, कुनै कुनै ब्रान्डले they are doing really well आफ्नो लागि, आफ्नो या अर्ग्यानिकली नै यस्तो गरिरहेछ। तर कुनै कुनै ब्रान्डले चाहिँ they are lost के ब्रो यार, को को मान्छेलाई हायर गरिरहेको छ, कस्तो मान्छे, जुन मान्छेलाई उनै थाहा छैन कन्टेन्ट क्रिएसन, उनीहरू कन्टेन्ट क्रिएटरको हेड क्या के के डिपार्टमेन्टमा बसेको छ होइन। सो त्यो हेर्दाखेरि चाहिँ अलिकति ल कमसेकम कन्टेन्ट क्रिएटरहरू नै छन्, उनीहरूलाई लाइक राखे हुन्छ नि।
हो। अनि यसो पास्टबाट इभल्भ, जस्तै फर इक्जाम्पल जसले 1990sमा कन्टेन्ट बनाउँथ्यो उहीसँग उनीहरू चाहिँ डिजिटलमा अडप्ट हुन सकिरहेन न त, तिनीहरूले नै कन्ट्रोल गरिरहेको छ काइन्ड अफ इन्डस्ट्री। त्यो चाहिँ चेन्ज होस् ढिलो चाँडो।
तर अहिले त अप गरिरहेको छैन र टिकटक यताउता
छ छैन, छ छैन,
छ छैन भन्नाले नि अब त्यो या कोहीले गरिरहेको छ कोहीले छैन।
बन्नको लागि बनिरहेको छ कन्टेन्ट, बन्नको लागि बनिरहेको छ कि ल फ्रेममा खिचौँ, क्यामेराले खिचौँ, एक्टर आउँछ, एक्टिङ गर्छ, जान्छ, तर त्यसले चाहिँ इङ्गेजमेन्टको पर्सपेक्टिभबाट, रिचको पर्सपेक्टिभबाट होइन। अनि ब्रान्डले के भन्छ, मतलब एजेन्सीहरू कहाँ बाटो भइदिन्छ, बुस्ट गरिदिउँ न त, के अरे 50,000मा एउटा भिडियो बनाऊँ, 50,000 बुस्ट गरिदिउँ, आयो त तपाईँको भ्युज, तर चाहिँ अब त घिच मतलब जबरजस्ती गरेको भ्युज हो, त्यसबाट रिटर्न आउँदैन।
त्यही त
अनि त्यो चाहिँ अलिकति लाउड एन्ड क्लियर हुनुपर्ने छ, सायद यस्तै यस्तै पडकास्टहरूबाट हुन्छ होला।
या, होपफुली। त्यो पनि। अनि अर्को कुरा चाहिँ फेरि मलाई अचम्म लाग्ने चाहिँ त्यो जब त्यो अडियन्सहरूले लाइक नाइन्टिजहरूको भनौँ भने नाइन्टिजहरूको मान्छे क्रिएटर्सहरू या आर्टिस्टहरूले अहिले एक्टिभ भएपछि उनीहरूको आफ्नै अडियन्स छ क्या, त्यही नाइन्टिजकै अडियन्स छ नि त। सो उनीहरूले अझै पुस गर्ने, ल हाम्रो जमानाको यस्तो यो दाइ यार, हाम्रो जमानाको यस्तो, तिमीहरूले के सोच्या टाइपको हुन्छ नि। सो त्यो अडियन्सले पनि सपोर्ट गरिरहेको छ क्या। अनि त्यो एज ग्रुप फरक छ नि त। सो त्यस्तोले पनि फरक पर्छ। अब उनीहरूले किल हान्न सक्छ, तर उनीहरूले आफ्नो एज ग्रुपलाई
तर फेरि अब यहाँ मेजोरिटी
आफूले अलरेडी केटर गरिसकेको एज ग्रुप हुन्छ नि, ठुलो भइसकेको हुन्छ।
तर तर नेपाल त यङ कन्ट्री हो, अलमोस्ट तिम्रो एभरेज एज 24-25 वर्षको छ, म्याक्सिमम् मान्छे नै 24, 25, 26, 27, 28 वर्षका छन् भनेपछि त यो एज ग्रुपलाई किल हान्नु पऱ्यो नि त।
त्यही त हो, यो किल त यो उसलाई यो एज ग्रुपलाई हान्नु पऱ्यो नि त। त्यसले चाहिँ त्यो ऊ चाहिँ हुन्छ क्या मान्छेहरूलाई, भ्युज आइरहेछ, अघि भने जस्तै लाइक आइरहेछ, तर कुन एज ग्रुपको आइरहेछ,
त्यो पेलेर ल्याएको भ्युज हो फेरि।
त्यो कताबाट आइरहेछ, यो हुन्छ नि आफूलाई चाहिने एज ग्रुप भयो कि होइन, त्यस्तै नै फरक पर्छ। एजुकेसन सबले फरक पर्छ।
अनि I think गरेको मान्छेले बोल्नु पऱ्यो, like we are doing it right now, होइन?
मलाई चाहिँ बोल्न चाहिँ डर लाग्छ, अकमकेर बोले जस्तो भयो अझ नि।
केही पनि गर्दा के तिम्रो के गीत कस्तो भन्छु म
बस्छु म कराउन्न हो क्या।
ल, डेट कुनै छ ब्रो त्यो नयाँ नयाँ गीत release for all of our audience? कुन कुन
त्यो चाहिँ राइट आफ्टर दसैँ।
के टुच्च के दिन सक्छौ?
त्यो गीतकै?
हल्का।
त्यो गीत त्यस्तो खतरा त केही पनि छैन, रमाइलो, यतिकै रमाइलो मात्र, मिनिङफुल त्यस्तो केही पनि छैन।
एउटा।
मलाई दसैँभन्दा मनपर्छ अलि बढी तिहार, मेरो शुभचिन्तक all the way from London to Bihar. मस्त गफ फानी मक्ख पारी व्यापार गर्ने विचार, मैले ठिक्क पार्दा कागतीलाई मजासँग निचार, बाँदर आफ्नो घर नि बनाउँदैन अर्काको नि बिगार, चढ्न सफलताको पथमा आफ्नो कला सिपलाई निखार। ल।
ल, great. Thank you so much Sabin, it's always nice talking to you. I think अडियन्सलाई हुन त हामी यहाँ पडकास्टमा एक डेढ घन्टा बसेको गफ गरेको देख्नुभयो, तर हामी पहिल्यै आधी कन्भर्सेसन फुल गफ हानेर बसिरहेको थियौँ।
फुल गफ हानेर बसिरहेको।
अनि always love talking to you.
Thank you, likewise.
Different perspective, होइन?
Yes.
अनि yeah man, I hope you succeed, I hope you reach to the moon and stars, होइन? नेपालमा चाहिँ यही जेनेरेसनले हो कि नयाँ लिएर पस्केर देखाउने, अनि I know you'll do it.
Yeah, thank you for the energy. The feeling is mutual.
Same here.
Let's go Doers.
होइन?